गर्नु पर्यो। टेक्निकली हेर्ने हो भने तपाईँको कुन चाहिँ राम्रोसित बढ्न सकेको छैन, कुन चाहिँ बढ्न सक्ने अवस्थामा छ, कसले चाहिँ राम्रोसित करेक्सन लिइसकेको छ होइन, त्यस्तो कुराहरूमा लगानी गर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ है। मैले साँच्चै भन्दाखेरि यो हिजो अस्ति 2 दिन भयो, 2 दिन 3 दिन भयो, मैले यतातिर न्युजहरूतिर चाहिँ मैले त्यति खासै ध्यान दिएको छैन।
स्वरूप दाइ नमस्ते दाइ।
नमस्कार नमस्कार।
आशिष दाइ एकैछिन दाइ, एउटा सानो क्वेसन छ दाइ।
सर, मैले एउटा लास्ट क्वेसन सोध्न खोजेँ होइन,
आशिष दाइ
प्रफिट राजा
एकैछिन
सानो क्वेसन छ दाइ मेरो।
के छ यार? प्रफिट राजा ठिक।
आशिष दाइ सानो क्वेसन दाइ, सानो क्वेसन। स्वरूप दाइ नमस्ते।
छिटो छिटो राखिहाल्नु।
दाइले अलिकति बढी भूमिका नबाधिकन एकदम हो या होइन अथवा छ छैन, यस्तो हुन्छ यस्तो हुँदैन टाइपको मात्रै एन्सर दिनुहोस् है दाइ। त त्यसरी नै म बुझ्छु, त्यसलाई दाइले धेरै बढी मोडिफाई गर्नु पर्दैन दाइ।
छैन, मलाई हेर्नु, सबैजनाले सोधेर म चाहिँ फेरि म चाहिँ विज्ञ भन्न थाल्ला होइन, म विज्ञ हुँदैन, फेरि एक दुईजना आएर चाहिँ फेरि मलाई चाहिँ धोती फुस्काउने काम गर्छ होइन।
ठिक छ, ठिक छ स्वरूप दाइ। होइन होइन स्वरूप दाइ, होइन होइन दाइ, तपाईँ त्यो कुरामा टेन्सन नगर्नुहोस्।
म पनि होइन, म केही पनि होइन, मलाई केही आउँदैन
स्वरूप दालाई कसैले केही भनेन स्वरूप दाई।
होइन, मलाई कसैले भन्दै भन्दैन, त्यो चाहिँ थाहा छ मलाई होइन। कसैले मलाई चाहिँ मिसजज नगरोस् कि मलाई चाहिँ सबै थाहा छ भनेर नबुझ्नु है।
होइन ठिक छ दाइ, ठिक छ, ठिक छ दाइ,
तर यहाँ कुरो के भन्दाखेरि त्यो त कुरो के भन्दाखेरि मौद्रिक समीक्षा जुन आयो त्यसले चाहिँ सरले भने जस्तो त्यो केही कुरामा चाहिँ सरले भने जस्तो कुरो चाहिँ असहमति है म चाहिँ। यो ब्याङ्क बिएफआई कुराहरूमा चाहिँ जुन कुरा छ त्यो कुरा चाहिँ त्यो राष्ट्र ब्याङ्कले गरेको नीतिमा चाहिँ त्यस्तो असहमत हुनुपर्ने खालको कुरा चाहिँ केही पनि छैन।
हुन्छ।
किन छैन? 1 2 3 कारण भन्नुहोस् न अमिताजी, ठ्याक्कै
किन भन्दाखेरि राष्ट्र ब्याङ्कले
होइन होइन, ए हाम्रो कमल दाइ र स्वरूप दाईको कुरामा जाऊँ न त पहिला एकछिन, अनि अरू
सिधा रूपमा।
पहिलो कुरा बिएफआईको जुन 20% सेलिङको कुरा छ, सेलिङको कुरामा के हो त भन्दाखेरि राष्ट्र ब्याङ्कको नियमअनुसार ब्याङ्कहरूले बिएफआइजहरूले किन्न पाउने भनेको ब्याङ्कको होइन, इन्सुरेन्सको, हाइड्रो पावर लगायत अब म्यानुफ्याक्चरिङ यिनीहरू सेक्टर अरू सेक्टरको गर्नुपर्ने हो होइन।
कुरा।
अब त्यो खालको खरिद गर्ने कुरा हो, त्यो पाउने हो। खरिद गर्नलाई ब्याङ्कले एउटाले अर्का बिएफआई किन्न पाउने भन्ने छैन। त्यस कारणले गर्दाखेरि यतापट्टि हुनाले त्यो खरिदको कुरा भएको हुनाले सप्लाई त्यहाँनिर डिमान्ड नै बढ्ने हो, सप्लाई बढ्ने भन्ने चान्सेस चाहिँ कम छ। अहिले होल्डिङमा भएको हेर्नुहोस्, त्यहाँ हेर्दाखेरि त्यो कुरा छ। अर्को कुरा के हो भन्दाखेरि उनीहरूले हेर्दाखेरि अब भर्खरै पुल लाग्ने खालको कम्पनी अथवा चाहिँ एकदमै जुन चाहिँ बढिरहेको छ त्यही कम्पनीमा हात हाल्ने भन्दा पनि एक वर्ष राख्नुपर्ने हुनाले फन्डामेन्टली स्ट्रङ कम्पनीहरू होल्डिङ गर्छन्, किन्ने भएपछि त्यो कुराहरू एउटा कुरा भयो। अनि राष्ट्र ब्याङ्कमा ब्याङ्कहरूले चाहिँ पहिलादेखि नै डिमान्ड गरेको भन्दाखेरि हामी चाहिँ व्यवसाय चलाएर पनि हामीलाई चाहिँ अलिकति खर्च धान्न पनि गाह्रो अवस्था छ, हामीलाई अलिकति यसमा चाहिँ हामीलाई सेयर बजारमा कारोबार गर्न नपाउँदाखेरि अप्ठ्यारो परिरहेको छ, लगानी एकातिर छ अर्कातिर हामीले लगानी गर्न पाइरहेको छैनौँ भन्ने अवस्थाको सम्बोधन गर्नलाई र ठिकै छ त लगानी गर्ने भए 20% सेलिङको अर्थ के भन्दा बाइङ हुनु पर्यो। अहिले होल्डिङमा भएको सेलिङ गर्ने भने तिमीहरूलाई चाहिँ अर्को परेको छ, सेल गरेर चाहिँ त्यहाँ नाफा देखाऊ भनेको हुँदै होइन, तिमीहरूले किन पनि भनेको सङ्केत चाहिँ तिमीहरूले किन्दा हुन्छ है, अब चाहिँ बजारको उसमा तिमीहरूले सेयर उठाऊ भनेर अहिले चाहिँ लगानी गर्ने अवसर तिमीले नाफा बढाऊ भनेको, ब्याङ्कहरूलाई नाफा बढाऊ, तिमीहरूले नाफा बढाऊ ताकि रिटर्न राम्रो आओस् भन्न खोजेको सङ्केत स्पष्ट रूपमा देखा र अब आउने साउनमा त्यो कुराको सायद अब अझ बढी सम्बोधन होला होइन। त्यस कारणले गर्दाखेरि त्यसमा पनि आत्तिनु पर्ने कुरा भएन। घर जग्गाको कुरामा चाहिँ प्रायोरिटी दिएर सेयर बजारलाई ह्याम्पर गर्छ भन्ने कुरा पनि त्यो पनि गलत छ। किन भन्दाखेरि घर जग्गाको कारोबारै ठप्प हुँदाखेरि सेयर बजारमा पैसा फ्लो हुन पाएको छैन। अहिलेको हिसाबले घर जग्गाको अलिकति मान्छे लगानी गर्न खोज्दा पनि घर जग्गा नबिकेर, जस्तो यहाँ उदाहरणको लागि रश्मि सर नै हुनुहुन्छ, मैले जग्गा बेच्न चाहे, उहाँले बेच्न चाहेको चाहिँ एक वर्ष भइसक्यो, अहिलेसम्म त्यो बिक्री हुन सकेन। यदि त्यो बिक्री भएको भए त्यो पैसा पनि सेयर बजारमा आउँथ्यो। घर जग्गा चलायमान हुने बित्तिकै सेयर बजारमा पैसा फ्लो स्वतः रिलेटेड हुन्छ, आउँछ। त्यस कारणले गर्दाखेरि हरेक कुरालाई नेगेटिभली हामीले हेरेर बजारलाई चाहिँ यहाँनिर यो भनेर अहिले राष्ट्र ब्याङ्कले गरेको कुरालाई चाहिँ नेगेटिभली प्रेजेन्ट गर्ने काम चाहिँ टोटल्ली चाहिँ त्यो गलत इन्टरप्रिटेसन हो। सकेसम्म बजार खुकुलो हुने प्रयासमा छ र अन्तिममा चाहिँ के भन्दाखेरि घर जग्गा, गाडी लगायत सम्पूर्ण कुराहरू खुला भएपछि अन्तिममा आएर पहिलो मौद्रिक नीतिको जुन मौद्रिक नीति नै जारी गर्दाखेरि राष्ट्र ब्याङ्कले अब सेयर बजारलाई पनि खुकुलो गर्छ भन्ने कुराको सङ्केतको रूपमा अहिलेको मौद्रिक नीति हो। बुझाइ जेसुकै जसरी व्याख्या गरे पनि भयो, तर यो मौद्रिक नीतिमा अहिलेको मौद्रिक नीतिले लगानीकर्ता प्यानिक हुने भन्ने शब्द चाहिँ कहीँ पनि एउटा शब्द कहीँ कतै एउटा कुनै किसिमको कुरा ल्याएर लगानीकर्तालाई प्यानिक गर्छ भन्ने कुरा चाहिँ त्यो व्याख्या गर्ने गलत व्याख्या गर्ने मात्रै हो, यसमा कुनै पनि सत्यता छैन।
छोडेन छोडेन सम्धि छोडेन।
होइन, तपाईँले भनेको एकदमै सही हो।
हो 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 हो।
म त्यसमा चाहिँ मैले भनेको कुराहरूमा सायद कुनै पार्ट चाहिँ मैले बढी प्रेस गरेँ होला होइन। मैले भनेको भने तपाईँको त्यसको असर त तपाईँको उसमा बजारमा देख्नु पर्यो नि होइन। र जुन किसिमको अहिले नीतिहरू ल्याएको छ त्यसले चाहिँ मुभमेन्ट गराउन हो कि जुन तरलता जुन अहिले एक कतै क्यापिटलहरू चाहिँ कतै पुँजीहरू ठ्याक्क रोकेको छ त्यसलाई चलाउनको लागि चाहिँ सरकारले गरिरहेको छ, त्यो चाहिँ सराहनीय नै छ, त्यसले राम्रो नै गर्छ, पोजिटिभ नै गर्छ। तर अहिले डाइरेक्टली तपाईँको कुनै असर त परेको छैन नि, त्यो भन्न खोजेको हो। अब मैले धेरै जसो चाहिँ तपाईँको उसमै चार्टमै विश्वास गर्ने भएको हुनाले मैले त्यो भनेको होला। जब इफेक्ट आउँछ त्यसपछि देखा जाला होइन, खालि त्यो कुरा गरेर मात्र हुँदैन नि, त्यसको असर त देख्नु पर्यो नि होइन।
भोलि सबैको संस्थागत लगानीकर्ताहरूको हामीले पीडा चाहिँ के थियो भन्दाखेरि संस्थागत लगानीकर्ताहरूलाई 1%, तपाईँले 30% टोटली 30% मध्ये 1% हुँदाखेरि 3% मात्रै कारोबार गर्न पाइन्थ्यो भने अहिले हेर्दाखेरि 67% कारोबार गर्न पाइयो।
तपाईँको
त्यो हिसाबले हेर्दाखेरि तपाईँको चाहिँ स्वत मुभमेन्ट नकिनिकन तपाईँले के बेच्नुहुन्छ, प्लस तपाईँले होल्डिङ गर्ने भनेको नाफा एक वर्षको प्रेडिक्सन, हामी एक वर्षको लागि वेट गर्न सक्ने नसक्ने, एक वर्षको प्रेडिक्सन त गर्न सक्ने भने एक वर्षको पछाडिको हेर्दाखेरि अहिले गरेको लगानी अहिलेको मूल्यमा आएको स्क्रिप्टहरू किनेर बिएफआईले गर्न सक्ने लगानी एउटा सर्टेन अमाउन्ट अहिले पैसा थुप्रिरहेको अवस्थामा पैसा चाहिँ इन्भेस्ट गर्दाखेरि उनीहरूको रिटर्न नेक्स्ट इयर कस्तो होला त, अनि त्यसको कुरा पनि प्रेडिक्सन हुँदाखेरि बिएफआईलाई घाटा कहाँ छ होइन, बिएफआईको
कमल सर,
छोडेन, छोड्दै
नाफा घट्ने कुरो कहाँ छ,
कमल सर,
छोडेन।
छैन नि।
कमल सर, अब त्यो सेयर बेच्न मिल्ने 20% भनेर छ होइन।
त्यस कारण
बैङ्कको सेयर खोजेको पब्लिक सेयर त जम्मा एक किता र दुई किता मात्रै रहेछ, त्यो बसन्त पाण्डे भन्नेले हालेर छन् होइन। अनि यो फरवर्ड माइक्रो फाइनेन्सको एक किता।
हो, त्यही भएर अहिले तपाईँ ब्याङ्कले बिएफआईको सुन्नु न, ब्याङ्कले न
लक्ष्मी सर,
अनि
माइक्रो फाइनेन्स किन्न पाउँछ, न विकास ब्याङ्कको किन्न पाउँछ, न फाइनेन्स किन्न पाउँछ। किन्न पाउने भनेको
सुन्नु सुन्नु सम्झी,
मैले लक्ष्मी सर मैले धेरैवटा रूपमा मैले एउटा क्वेसन गरेँ कि कति छ त
हाइड्रोको किन्ने हो, म्यानुफ्याक्चरिङ
आरआरटिसी किता
बिएफआईसँग चाहिँ अरू सेयरहरू कति छ अहिले होल्डिङ भनेको कसैले पनि भनेनन्। किनेकै छैन भने सेयर कसरी बेच्छन् त भन्ने कुरो हो क्या।
17 किता
भनेको अहिले राष्ट्र ब्याङ्कले खुलस्त रूपमा भनेको सङ्केत के हो, किन भाइ हो, किन भाइ हो, कमाउन
पनि 17 किता।
रमिताजी,
चाहन्छ भने किन भाइ हो, तिम्रो बलियो हुन्छ भने
तपाईँहरूले जति
होइन,
किन भनेर छोडिदिएको हो कि।
फन्डामेन्टलको कुरा गरे पनि तपाईँहरूले
मैले पढेको थिएँ आज है आर्टिकल है, त्यसमा चाहिँ ब्याङ्कले चाहिँ लगानी गरेको छैन होइन, अर्बौँ अर्बौँमा सेयर बजारमा लगानी गरेको चाहिँ होइन, यो पहिला भन्दा त्यो न्युज आएको छ।
लाम्डा दाई, लाम्डा दाई,
मैले त्यो
आर्टिकल पढ्यो होला, आर्टिकल त्यही आर्टिकल पढ्यो होला, हाम्रो मनोज भन्ने मान्छेको आर्टिकल पढ्यो होला, मनोज गेवालीको।
ल लाम्डा दाई, औ
होइन होइन, मसँग छ, म अहिले
त्यो
लाम्डा
हालिदिन्छु।
मान्छेले इन्टरप्रेट
दाजु, एउटा कुरा
कति ब्याङ्कले
गर्दैन हुँदैन,
भनौँ ल,
कति बढाएको छ सेयरकोमा चाहिँ म हालिदिन्छु अहिले,
गलत कुरा हो।
एउटा कुरा भनौँ न हौ,
पर्खिनु, म एकछिन गुगलमा सर्च गर्दैछु।
एउटा कुरा। अब तपाईँहरूले जति चाहिँ यस्तो न्युजहरू हेरे पनि अब प्राइसको करेक्सन, टाइम करेक्सन भएको थिएन भने केही लाग्दैन दाजुहरू।
अब यो करेक्सन टाइम भनेको टेक्निकल पार्ट छुट्टै छ। अब हामी आफ्नो धारणा राखौँ ल, पालैसँग राखौँ होइन, तर मेरो पनि धारणा चाहिँ
अब बन्त दाइ, तपाईँ मान्नुहोस् नमान्नुहोस् तर मान्नुहुन्छ भन्ने मलाई थाहा छ होइन।
हजुर हजुर हजुर
जस्तो सुकै न्युज आओस्,
मेरो कुरो सकिएको छैन, मेरो कुरो सकिएको छैन, मलाई बोल्न दिने कि नदिने?
ल।
रमिता दाजुलाई दिने, बोल्नु दिने।
बोल्नु बोल्नु।
ल रमिता दाजु टेक ओभर।
हो, मलाई बोल्न दिने, 2 मिनट बोल्न दिनु पर्यो अब।
हो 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 हो।
त्यस कारणले गर्दाखेरि राष्ट्र ब्याङ्कले अहिले ल्याएको नीति अनुसार हामी अब खुला हुँदैछौँ।
त्यसपछि।
एउटा सङ्केत, स्पष्ट सङ्केत के हो, 125बाट 20मा ल्याउनुको अर्थ त्यसबाट 6 अर्ब रुपियाँ त ब्याङ्कलाई कमर्सियल अब ब्याङ्कहरू बिएफआईहरूको नाफा वृद्धि हुने भयो होइन। त्यो कुरा त प्रष्ट देखियो, डेटामा आयो कि त्यो मुखले बोले होइन नि, डेटामा आएको 6 अर्ब रुपियाँ प्लस, कुरो बुझ्नु न। एउटा कुरा त्यसलाई पोजिटिभ मान्ने कि नमान्ने, के भोलि बजार रातो लाउनुपर्छ त्यसको लागि 6 अर्ब बढ्ने भयो भने चाहिँ माइनस लाउने। नेक्स्ट कुरा किन भनेको हो, किन तिमीहरूले किन अब कारोबार गर्न उ गर्नलाई तिमीहरूको नाफा भएन भनेर रोइकराइ गरेपछि ल अब तिमीहरूले पनि सेयर किनेर कारोबार गर्न सक्छौ। अहिलेलाई चाहिँ नि एक वर्ष भने भोलि मौद्रिक नीतिको समीक्षा, अहिले पो समीक्षाको कुरा भयो, बिस्तारै खुकुलो हुनेमा भरे साउनमै चेन्ज हुन पनि त सक्ने भयो, चेन्ज हुन सक्दैन। अर्को कुरा घर जग्गा गाडी सबै कुरालाई खुला हुँदै गएपछि अहिले आयात निर्यात कुरा थियो पहिला 14वटा यो फलानु फलानु प्रतिबन्धितै भनेर आएको थियो, बिस्तारै बिस्तारै आयातको कुरा सम्पूर्ण कम्प्लिट भयो। अब घर जग्गातिर पनि सबै कुराहरू सल्भ भयो, गाडी सवारी साधनको कुरा व्यवसायहरूले विरोध गर्दै आएको थिए त्यो पनि समाधान भयो। अब एउटा मात्रै अड्केको सेयरको रिस्क वेटेज र संस्थागत लगानीकर्ता रिस्क वेटेज, इन्डिभिजुअल लगानीकर्तालाई लागेको सीमा र संस्थागत लगानीकर्तालाई लागेको बन्देज भन्ने थियो। संस्थागत लगानीकर्तालाई लागेको बन्देज पनि 1%बाट 20%मा आयो होइन। रिस्क वेटेजको सीमा चाहिँ 125बाट 20मा झऱ्यो, 120मा झऱ्यो। बिस्तारै ती कुराहरू सबै कुरा मिनिमाइज हुँदै हुँदै जाँदैछ। भनेको मतलब के हो? राष्ट्र ब्याङ्कले हात खुकुलो गर्दै गर्दै जाँदैछ। राष्ट्र ब्याङ्कले पनि अब बिस्तारै बिस्तारै सहजता हुँदैछ है भन्ने सङ्केत गर्दैछ। हिजोको दिनमा त्यही राष्ट्र ब्याङ्कले कडाइ गरेर 4/12 को सीमा ल्यायो। त्यही धितोपत्रलाई चाहिँ विज्ञप्ति निकाल्न आएर 52वटा कम्पनीको चाहिँ नि लिस्ट निकालेर चाहिँ यहाँ यहाँ लगानी गर्दा जोखिम छ भनेर कुरोहरू ल्यायो। त्यही राष्ट्र ब्याङ्क अहिले चाहिँ तिमीहरूले सेयर बजारमा अब जोखिम घट्दैछ, हामी बलियो हुँदैछौँ, फाइनेन्सियली बाह्य क्षेत्र पनि बलियो छ, आन्तरिक क्षेत्र पनि हामी बलियो हुँदैछौँ भनेर भनिरहेछ। भनेपछि अब पनि फेरि शङ्का उपशङ्का गरेर हामी फेरि अब भोलि बजारको यहाँ तल्लो बिन्दुको यो भनेर प्रेडिक्सन गर्छौँ भने हाम्रो आफ्नो कमजोरी हो, राष्ट्र ब्याङ्क कमजोरी होइन।
अब मेरो पालो है। ठ्याक्क कमल सरको
हेलो हेलो हेलो,
एकछिन एकछिन एकछिन, यहाँ मैले माथि लिङ्क, एकछिन पन्त सर, मैले माथि लिङ्क हालिदिएको छु है।
भनाइलाई मैले तपाईँ
एकछिन पन्त सर,
मतलब छैन तपाईँ। कमल सरको भनाइलाई मैले समर्थन गर्दै अहिले भएको बैंक तथा वित्तीय संस्थाहरूको पुँजी कोषको अभावको कारणले तपाईँको ऋण दिन नसक्ने अवस्थामा पुगेका थिए। अब यसलाई चाहिँ तपाईँको सम्बोधन गरेको हो कि मौद्रिक नीतिले भनेको जस्तो
हो, त्यो सम्बन्धमा गर्ने राइट सेयर, डिभेन्चर होइन, सबै कुराहरू ल्याउने भनेको
एक्ज्याक्टली है। हाम्रो सिप्रोजीले भनेको ठिक हो है। एउटा के हो
मेरो कुरो सिधा छैन, मेरो 125बाट
त्यहाँ सम्भावना धेरै छ।
पहिला हेर्नु है, अहिले भएको समस्याहरू के के थिए भन्दा
यार मेरो कुरो सिद्धिएन यार। 125बाट 125मा झार्नु भनेकै मौद्रिक नीतिको यो समस्यामा सबभन्दा राम्रो पक्ष हेर्नुहोस्, जुन ढङ्गबाट बैंक तथा वित्तीय संस्थाले पुँजी कोषको त्यो अभाव थियो नि, ऋणै दिन नसक्ने अवस्थामा थिए, यो त सबल पक्ष भयो नि। यो कुरा चाहिँ हामीले भुल्नु हुँदैन। हेर्नुहोस्, तपाईँको 47 खर्ब हाराहारीको असल कर्जा होइन। अब यी कुराहरू चाहिँ छन्। हेर्नुहोस् सर, राम्रो कुराहरू धेरै छन्। यो तपाईँहरू अब यो धेरै हक्कानी
यहाँ मैले पन्त सर, मैले माथि हालिदिएको छु लिङ्क होइन एउटा। त्यो लिङ्कमा चाहिँ धितो पत्रमा चाहिँ कति लगानी छ, 10 अर्ब टोटल आएको छ है पहिलाको भन्दा।
सिप्रोजी म बोलौँ है।
यहाँ
ब्याङ्कको लगानी पहिला सुरु हेर्नुहोस् है, ब्याङ्कले ट्रेडिङबाट कमाउने होइन, नेट इन्ट्रेस्ट इन्कम हुन्छ। ब्यालेन्स सिट कतिजनाले ब्याङ्कको हेर्नु भएको छ है? पहिला कुरो मान्छेले पहिला क्लियरली उठाएर हेर्नुहोस् कुन ब्यालेन्स सिटमा, आज होइन 5 वर्ष अगाडिको पनि हेर्नुहोस्, 1 वर्ष अगाडि हेर्नु, कुनै देशको पनि हेर्नुहोस् कि ब्याङ्कले कमाउने पहिलो सुरु भनेको नेट इन्ट्रेस्ट इन्कम हो। अहिले ब्याज सबभन्दा न्यूनतम लोमा छ है। यो किनबेच गर्ने उसले जुन पाए त्यो कम्पनीमा ए जुन पाए मन लाग्यो उठेर किनेर अर्काको पैसा रिस्कमा हाल्न सक्दैन ब्याङ्कले संस्थागत रूपमा। ब्याङ्कले उचालेर मार्केट उचाल्ने पनि होइन, पहिला सुरु त्यति क्लियर हुनुहोस्। अहिले विद्यमान समस्यालाई समाधान गर्नको लागि राष्ट्र ब्याङ्कले मौद्रिक नीतिहरू ल्याउने हो है। उसले एनपिएल बढेको कारणले निकायहरूले व्यापार गर्न नपाएको होइन, किनभने डिपोजिट गएपछि त उसले पाएन। अनि जुन जुन ब्याङ्कले पत्रचार गरेर लेखेर पठाएको थियो समस्याहरू, त्यसलाई एड्रेस गरेको पहिला कुरो त्यो चाहिँ क्लियरली मान्छेले बुझ्नु पर्यो। के के भन्दाखेरि घर जग्गा चलायमान नभएको होइन, हायर पर्चेस कर्जाहरूको 125बाट 120मा झारेको, लोन नगएको, एनपिएल एकदम उच्च दर भएको होइन, त्यसलाई प्रोभिजन कम गर्नु पर्यो। जुन जुन समस्या ब्याङ्कको छ रिपोर्ट गरेका छन् तिनीहरू आएको हो क्या बजारलाई भनेर ए ट्रेडिङबाट इन्कम आउँछ भनेर यो ब्याङ्कको भन्ने चिज चाहिँ यो चाहिँ मलाई हाँस उठ्छ क्या डिस्कस गर्दा मान्छेले कि
यो चाहिँ बैङ्कको इन्कम बढाउनलाई मात्र ल्याएको नीति छ क्या, स्पष्ट।
हो।
ब्याङ्कले ट्रेडिङ गरेर कमाउने होइन कि ब्याङ्कले इन्ट्रेस्टको इन्कमबाट कमाउने हो, एकछिन है, इन्ट्रेस्ट रेट डिफरेन्सियलबाट कमाउने हो।
अनि एकछिन एकछिन आशिष सर,
ब्याङ्किङको कोर बिजनेस भनेको त्यो हो। अहिले सबभन्दा न्यूनतम इतिहासकै न्यूनतम ब्याज दर छ। इन्डियामा 7.5%मा मैले फिक्स डिपोजिट खोल्न सक्छु भने नेपालमा अहिले 5, 5.5, 6%को हाराहारीमा छ। हजुर, यो एक महिना भर्खर हिजो र आजको मौद्रिक नीतिको डिफरेन्स होइन त्यो। त्यो चाहिँ मान्छेले बुझ्नु पर्यो कि के डिफरेन्स छ के छ भन्ने स्थिति होइन। अब आफ्नो पोर्टफोलियो हेरेर डिसाइड गर्नुहुन्छ के राम्रो के नराम्रो हुन्छ भने त्यो त डिफ्रेन्ट चिज हो। त्योभन्दा टाढाबाट एनालाइसिस गर्नु। ल म धेरै बोलेँ, फेरि पछि बोलौँ न, अरूहरू बोल्नुहोस्।
एकछिन है, मैले माथि एउटा लिङ्क हालिदिएको छु होइन। त्यो लिङ्कमा चाहिँ के लेखेको छ भन्दा पहिला क्वार्टरमा चाहिँ 8 खर्बको लगानी छ होइन।
लिङ्क लिएर नहिँड कि मन्त्री भाइ, लिङ्क लिएर नहिँड, सब कुरो ठिक छ भन।
हजुर।
लिङ्क काम छैन भाइ,
लिङ्क लिएर हिँड्नै पर्दैन, सब कुरो ठिक
लिङ्क लिएर
यतिखेर बैङ्क
छ भन।
नहेर्नु,
किनेर राख, 3
के हो?
लिङ्क लिएर
महिनापछि प्रफिट कमाउँछौ, त्यति बुझ।
होइन, मेन कुरो भनेको चाहिँ मेन भनेको यो 47 खर्ब बराबरको चाहिँ असल कर्जा चाहिँ तपाईँको यसरी असल वर्गमा वर्गीकृत भइसकेपछि तपाईँको यो नाफासँगै पुँजी कोषमा चाहिँ झन् थप वृद्धि हुन्छ भन्ने कुरामा चाहिँ तपाईँहरू ढुक्क हुनुहोस् है। यति कुरा चाहिँ मेन कुरा, अरू हामीलाई केही चाहिएन। यहाँ पुँजी कोष बढाउनु पर्यो कि यहाँ सुरु कुरो।
यति पोइन्ट हो अरू।
कति हकानिएको साथीहरू, कति हकानिएको, कति हकानिएको।
तपाईँको जति पनि अहिले छ प्रमोटरले बेचेको, एमबिएलको बेचेको होइन, निकालेको सिआइटीको सेयरहरू होइन, तर प्रमोटरहरूको उनीहरूलाई व्यापार गर्नै गाह्रो भएछ के, किनभने एनपिएल बढेको कारणले। मेन इस्यु नै एनपिएल हो अहिले ब्याङ्कको, त्यही घटाउनमा लागि पऱ्यो, अरू के पनि होइन। सिधा एक लाइनभन्दा
तपाईँको 2 अर्ब 15 करोड बराबरको त्यो नोक्सानी राइट ब्याक हुने सम्भावना पनि त्यत्तिकै चाहिँ देखिन्छ है यो व्यवस्थाले। हेर्नुहोस् तपाईँहरू, अब त्यो राइट ब्याक हुन्छ कि हुँदैन त्यो पर कुरा।
लास्ट इयर यही टाइममा 9%को ब्याजमा त्यो 7-8%को इन्टर ब्याङ्क हुन्थ्यो भने आज 2.5% 3%मा चलिरहेछ क्या। सोच्नु न, ब्याङ्कको इन्ट्रेस्ट रेट कहाँ मुनि छ भनेको इतिहासमा मुनि छ क्या। पैसा त फाला फाल्छ, अनि लोन जानु पर्यो, अनि एनपिएल उठ्नु पर्यो।
यस्तो छ कि सर, यो व्यापारीहरूलाई लोन लिनलाई पनि गाह्रो कि अहिले तपाईँको सेल्स राम्रो छैन, टर्नओभर राम्रो छैन, भएभरको मान्छे व्यापारी।
रिसेसनमा छ क्या, मेन मोटिभ भनेको चाहिँ रिसेसनमा छ।
म कहाँ आइरहेछ यहाँ, म कहाँ व्यापारी के भन्छ ब्याङ्क, हिजो गरिमा विकास ब्याङ्कको मान्छे नै आएको थियो, लिनुहोस् भनेर भन्दै थियो। अब कहाँ लिनुभएको छ, तपाईँलाई कसरी हुन्छ म दिन्छु, जसरी पनि दिन्छु भनेर भन्छ कि। तपाईँले अर्को ठाउँमा लिइरहेछ भने त्योभन्दा बढी दिन्छु भने व्यापार छैन सर, म कसरी लिनु भन्दाखेरि होइन म अलिकति सुविधा दिन्छु लिनुहोस् भन्छ। अब त्यो किन गर्ने भने नि, अब क्यापिटल मार्केटमा लागेको मान्छेहरूको सेयर लोनै लिन्छु भनेको, अब हामीहरू जस्तै कि सेयरमा मात्र लागेको छ भने क्यापिटल गेन ट्याक्स तपाईँको राम्रो हुनु पर्यो होइन, पछाडि कोलाट्रल छ, कोलाट्रलले सपोर्ट गर्ला, त्यो पनि घर जग्गाको दाम चाहिँ पहिलाको दामभन्दा पनि मार्केट भ्यालु चाहिँ घटिसकेको छ, त्यो थाहा भएकै कुरा हो होइन। अब त्यसको साथसाथै चाहिने के हो भनेपछि क्यापिटल गेन ट्याक्स कतिको छ भन्ने आधारमा पनि दिने हुन्छ होइन। गएको वर्ष कति क्यापिटल गेन ट्याक्स तिरेको छ त्यसको आधारमा भनेपछि गएको वर्ष त राम्रो कमाएको त छैन होला पक्कै पनि, र जसले पनि कमाएको छ उसले लिइसकेको छ, किनभने आर्थिक वर्ष सकिन लाग्छ होइन। भन्दाखेरि अहिलेको अवस्थामा जे गर्छ मार्केटले नै गर्छ कि यो अहिले लो क्यापहरू बढ्नु होइन, अनि माइक्रो फाइनेन्सहरूमा त यो अलिकति पोलिसीहरू अलिकति राम्रो सुधारको सङ्केतहरू देखेर नै हो होइन। अलिकति माइक्रोमा पनि, माइक्रोमा योभन्दा पनि नराम्रो न्युज चाहिँ सायद नआउला भन्ने हिसाबले पनि होला। त्यो हिसाबले चाहिँ अब कमाउनु त पर्यो भन्ने हिसाबले चाहिँ बढिरहेको हो होइन। अब त्यो बाहेक त अरू मैले के भन्नु र।
बजेट हेर्नुपर्छ होइन, बजेटको एलोकेसन के छ, मेन कुरो भने पैसा कुरो।
त्यही त बजेटमा कस्तो गर्छ हो, एकदमै हो। बजेटले के गर्छ कि बित्तिकै
यो त नीति हो, सहज गरिदिने, उसको अन्तर्गत आउने होइन।
भर्खर त फर्स्ट मुभ होइन।
ज्यादा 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 तर्क गर्नु परेन। आइतबार बिएफआइकोमा कमर्सियल ब्याङ्कहरू उडो, त्यति कुरो बुझौँ, सिद्धियो, फिनिस।
होइन, यस्तो
त्यो भन्ने हो भने त हामी कुरा गर्नै परेन नि।
ब्याङ्कले ट्रेडिङ गरेर कमाउँछ भन्नु चाहिँ त्यो त मूर्ख महामूर्ख नै हो होइन।
कमर्सियल
ब्याङ्कले ट्रेडिङ गरेर other income, interest income, net interest income भन्दा बढेर कमाउने होइन,
होइन, अहिलेको
अहिले
चाहिँ क्लियर हुनुहोस्।
नीतिले भनेको ब्याङ्कको प्रफिट बढ्ने भयो, ब्याङ्क किन्ने भनेको इन्सुरेन्स कम्पनीले हो।
ए हजुर, ब्याङ्कले के ट्रेडिङ गरेर प्रफिट कमाउँछ?
अनि
ब्याङ्कले
होइन,
गर्छ
अहिले स्थितिमा बिजनेस गर्ने भनेर हो क्या।
बिजनेस त गर्छ नि त, बिजनेस गर्न पाउँदैन र उसले।
एसबिएलले सिद्धार्थ ब्याङ्कले 3 अर्ब रुपियाँ कमाएर जनतालाई डिभिडेन्ड दिए होइन, कस्तो गर्दैन
हजुर, लोनको लागि
उसको कोर बिजनेस भनेको इन्ट्रेस्ट
भने
होइन, ठिकै छ
नै हो, तर उसले अरू पनि त क्षेत्रमा लगानी गर्न पाउँछ नि त।
मञ्जुश्री फाइनेन्सको 51 रुपियाँ थोरै उयोबाट आएको
होइन, लगानी अहिले पनि गर्न पाउँछ कि तपाईँको अहिले पनि लिमिट 30% कोर क्यापिटलको मजाले इन्भेस्ट गर्न पाउँछ अहिले पनि, एक वर्षको होल्डिङमा।
हो। त्यो 30% पाउँथ्यो तर बेच्न पाउँथेन नि त, 1% मात्रै बेच्न पाउँथ्यो।
बेच्न उसले
कतिपय प्रावधानले गर्दा ब्याङ्कको चाहिँ इन्ट्रेस्ट बढ्ने भएकोले गर्दाखेरि।
बेच्न नपाउने भएपछि किन किन्ने भने थियो, किन किन्ने भने थियो। अब बेच्न पाउने भएपछि त्यति हो नि,
मैले राम्रो भने होइन, त्यो तपाईँहरूले यता मैले अर्थतन्त्रसँग जोडिरहेको छु, तपाईँले सेयरसँग जोड्नुभयो, मैले अर्थतन्त्रसँग जोडिरहेको छु।
बेच्न पाउने भयो भने किन्ने हो नि, बेच्न नपाउने भएपछि होल्डिङमै रहन्छ भने किन किन्ने?
अर्थतन्त्र चलायमान भएन, जग्गामा मान्छे फसे, चलायमान भएन भनेर चलाउन खोजेको राष्ट्र ब्याङ्कले। अब तपाईँ अब ब्याङ्कले बढी कमाउने भयो भन्नेतिर लानुभयो क्या।
होइन, अर्थतन्त्र चलायमान भएन मात्रै कुरा होइन कि, अर्थतन्त्र चलायमान हुँदा घर जग्गाको त छुट्टै भइहाल्यो, घर जग्गाको समाधान भयो, गाडीको समाधान भयो, अब सेयरको समाधान भयो भने के चाहियो त नि?
यहाँ डरलाग्दो सर।
अर्थतन्त्र कसरी चलायमान हुन्छ त? भोलिदेखि के हल्लिन्छ काठमाडौँ वैशाख 12 जस्तो?
गुगल भाइ त्यस्तो गुगल गरेर हुन्छ?
कौन मर गया?
Ramita sir, hello Ramita sir.
हजुर।
एउटा कुरा जस्तो अब भनेपछि हामीले यो यसरी बुझ्न सकिन्छ, जस्तो कि तपाईँको पहिला सुरुमा एक आर्थिक वर्षमा 1% भन्दा बढी तपाईँको ब्याङ्कहरूले चाहिँ सेयर बेच्न नपाउने भएको भएर उनीहरूले ट्रेड गर्न पाएको थिएन होइन। अब तपाईँको 20%सम्म त उनीहरूले के अरे सेयर बेच्न पाउने भएपछि अब उनीहरू अलिकति एग्रेसिभली इन्भेस्ट गर्छ भन्ने हामीले यसरी बुझ्न सक्छौँ।
हो, त्यसरी बुझ्नु पर्यो। अर्को कुरा के हो भने त्यस पछि पनि के हो त भन्दाखेरि एक वर्षसम्म होल्ड गर्ने भएपछि आज उडेको कम्पनी कुनमा सर्किट लाग्यो भनेर त ब्याङ्कले त हेर्दैन नि। ब्याङ्कले के हेर्छ, फन्डामेन्टली स्ट्रङ हेर्छ। किनभने त्यहाँको म्यानेजमेन्टले पनि अगतिलो कम्पनी फलाना गुफामा सर्किट लाग्छ भनेर उदाहरणको लागि त्यहाँ त्यो त किन्न त दिँदैन नि त। अनि त्यो गर्दाखेरि आखिर बिस्तारै मार्केट ट्र्याकमा आउँछ। बिएफआइजहरूले लगानी गर्नेले फन्डामेन्टल कम्पनीहरू, त्यसमा पनि ब्याङ्क होइन, फेरि ब्याङ्क होइन, फाइनेन्स होइन, माइक्रो फाइनेन्स होइन, हाइड्रो पावर, म्यानुफ्याक्चरिङ, होटल, बिमा ब्याङ्कले किन्ने भने त्यो हो। त्यस कारणले गर्दाखेरि अब यतापट्टिको त राम्रो हुने नै भयो, यी सेक्टर पनि स्वतः चल्ने भए, एकातिर ब्याङ्कको आम्दानी हुँदाखेरि कमर्सियल ब्याङ्क पनि स्वतः चल्ने भयो भनेपछि सबै सेक्टरलाई फाइदा हुने गरी राष्ट्र ब्याङ्कले घुमाउरो पाराले सेयर बजारलाई प्रोत्साहन हुने नीति ल्यायो भन्ने कुरा हामीले बुझ्नु पर्यो।
हो, मेरो भनाइ पनि त्यही हो क्या।
एकदमै एकदमै।
इन्सुरेन्स कम्पनीहरूले ब्याङ्क किन्ने भयो, ब्याङ्कहरूले इन्सुरेन्स कम्पनी किन्ने भयो, दुईतिर फाइदा हुने भयो क्या।
हो, अनि राष्ट्र ब्याङ्कले तपाईँलाई प्रत्यक्ष रूपमा ल सेयर किन्नुहोस् भोलिदेखि सर्किट लाग्छ भनेर भनिदिए भए हुन्थ्यो। त्यसो त भन्दो रहेछ बिचरा त्यो राष्ट्र ब्याङ्कको महाप्रसाद अधिकारी कति लन्ठो हो।
काल रहेछ काल।
घुमाएर भन्छ सेयर किन भनौँ नि त, सेयर किन भनेको त राष्ट्र ब्याङ्कले ब्याङ्क बिएफआईलाई त्यत्रो पर्सेन्ट दिँदाखेरि हिजो जम्मा जम्मी 1% दिँदाखेरि त्यो थियो भने उनीहरूले त 1% बेच्नलाई त किन किन्थे र त्यत्रो होल्डिङ हुने भएपछि अहिले अब 20% किन्ने भनेको त लगभग लगभग 30%को 20% भनेको लगभग 66% हुन्छ। त्यसरी किन्दाखेरि त भोलि उनीहरूले बेच्न पाउँदाखेरि उनीहरूलाई त्यो फाइदा पनि हुन्छ। किनभने तपाईँले उदाहरणको लागि यदि ब्याङ्कले कमर्सियल ब्याङ्कले खालि ब्याजबाट मात्रै कोर बिजनेस भन्छ कि ब्याजलाई कोर बिजनेस इन्कमबाट मात्रै गर्ने भए सिद्धार्थ ब्याङ्कको सिइओले साधारण सभामा मञ्चमा बसेर हामीले कोर बिजनेस मात्रै कमाउन सक्दैनौँ, यसरी चाहिँ ब्याङ्कले हामीले किन्न नपाउँदाखेरि अब यति लस हामीले चाहिँ डिभिडेन्ड दिन नसक्ने भयो भनेर रोइ कराई गर्नु पर्थ्यो र रियालिटी जे हो त्यही गरौँ न। हिजो मञ्जुश्रीले 51 रुपियाँ ल्याइराख्दाखेरि के उसले कोर बिजनेसबाट कमाएको थियो र? थिएन नि। त्यस कारणले गर्दाखेरि त्यही जुन दिनदेखि राष्ट्र ब्याङ्कले बिएफआईमाथि कडाइ गर्यो त्यसपछि नै हाम्रो मार्केटमा निराश आएको हो। हामी जस्तो पब्लिकले 1000 किता 2000 किता किनेर मार्केट चलाउँछु भन्ने मूर्खता हो, त्यो कसैले पनि सक्दैन। यहाँ आएर चाहे जोसुकै आएर बोलोस् जेसुकै बोलोस्, 1000 2000 5000 किता किनेर बजार चल्दैन। बिएफआइको 20% ऊ भनेको पनि धेरै अमाउन्ट हुन्छ। अहिलेको बिएफआईको टोटल चाहिँ पेड अप क्यापिटल हेर्नुहोस्, प्राथमिक पुँजी हेर्नुहोस्, त्यसको लगानीको पर्सेन्ट हेर्नुहोस्। त्यसरी लगानी गर्दाखेरि मार्केट मोबिलाइज हुने हो अनि मार्केटमा चाहिँ चहल पहल आउने हो। त्यसरी बुझौँ न कुरो।
भनेपछि अहिले हाम्रो के अरे समीक्षामा चाहिँ के अरे ती जस्तो हुन्छ नि, तिमीहरू चाहिँ बिस्तारै कन्फिडेन्स आफ्नो बढाउँदै जाऊ भन्न खोज्यो।
सिधै उसले के भन्नु भन्दाखेरि लगानी गर है, अब लगानी गर, तिमीहरूलाई पनि लगानी गर्न दिन्छौँ, लगानी गर भने वातावरण बन्दैछ, लगानी गर भनेर स्पष्ट रूपमा आँखा झिम्क्यायो कि गभर्नरले, दाहिने
तिमीहरू पहिला इन्सुरेन्स किन, त्यसपछि ब्याङ्क किन भन्यो। भोलि ब्याङ्क।
कन्फिडेन्स डेभलप गर्दै गर,
आँखो देब्रे आँखो दुइटै आँखा झिम्कायो।
कन्फिडेन्स डेभलप गर्दै गर भनेर भन्न खोज्यो।
हो, सिधा कुरा त्यही हो।
कमल सर एउटा आँखा जिम्क्या दुइटै झिम्क्या कि त पुरै खोल्देला नि।
बिस्तारै त्यो पनि त आउने बेला भयो भने गाडीको हार हो गरेको थियो, गाडीको खुल्यो, घर जग्गाको हार हो थियो, घर जग्गा खुल्यो। अब लास्टमा सेयर बजारको अन्तिममा अब हाम्रो पूर्वाग्रही पनि छन् हाम्रा ससुरा, त्यही ससुराले अब साउनमा फक्लकै पारेर हिँड्छन् हेर्नुहोस्।
हिरोको खेल लास्टमा हुन्छ भनेर हिरोलाई लास्टमा लिएर आउन खोज्यो।
अनि कमल सर
हो, अब यहाँ मार्केट बढ्ला भन्ने टेन्सन छ होइन, मार्केट बढाउनलाई अब अहिले भर्खर
अनि बैङ्कहरूसँग सेयरै नभएको हो त? कमल सर, बैङ्कहरूसँग सेयरै नभएको हो त? जेरो गरेर बसे त होइन होला नि। भएको सेयर पनि त बढे पछाडि अनि एक वर्ष कटेका अगाडि केही सेयरहरू पनि त सप्लाई आउन सक्छ भन्ने त हुन्छ होला नि।
अनि बिचरा 1% बेच्नु पाउँथे, सप्लाई आउँछ त, नाफा भए सप्लाई आउने हो। अनि उनीहरूले किनेकाहरूकोमा नाफा आउनु पऱ्यो नि। कुन कुन सेक्टरहरू सङ्कुचित छ हेर्नु न, पोहोरको मूल्य र अहिलेको मूल्य हेर्नु त, अनि कुन चाहिँमा नाफा भएर गमलङ्गै भोलिदेखि सप्लाई हान्छन्, कुन चाहिँ सेक्टरको त्यहाँ उनीहरूले किनेको त्यहाँ रड्डी चाहिँ नि खाने खोलो किनेर त बसेका छैनन्। उनीहरूले किनेका नि बिएफआइजहरू के अरे ऊहरू चाहिँ नि इन्सुरेन्स कम्पनीहरू, अब नि म्यानुफ्याक्चरिङ सेक्टर अनि होटल सेक्टर हेर्नुहोस्, अलिअलि नाफा भएको त बेच्ला, नत्र भनेदेखि कुन चाहिँ सेक्टरमा त्यहाँ बुम भएर भोलिदेखि फालेर हात ठाडा गराएर बस्छ।
अब हाइड्रोमा बिपिसिएलहरू।
अब उनीहरूले पनि धेरै वर्ष अगाडि किनेका सेयरहरू त बोनस खाँदै खाँदै अब राइट पनि भरे होला। त्यस्तो गर्दाखेरि पनि त आउन सक्छ, आउन सक्दैन भन्ने पनि त हुँदैन भन्नु खोजेँ क्या।
त्यत्रो धेरै होल्डिङ कहाँ छ त नि, छैन नि।
उनीहरूलाई त पहिलेदेखि खरिद गर्न त रोकेकै थिएन, खरिद त जति पनि गर्न पाउँथ्यो।
राष्ट्र ब्याङ्कले स्पष्ट रूपमा सन्देश के दिएछ भन्दाखेरि हेर केटा हो, तिमीहरूले लगानी गर भनेछ।
अब त 1%बाट बिक्री गर्न पाउने भन्ने पो छ।
त्यो कुरो बुझ्नु पर्यो। चाहिँ नबुझी नबुझ्नु।
के अरे भनेपछि के अरे सर एउटा कुरा जस्तो मैले चाहिँ के बुझेँ भन्दाखेरि होइन, जस्तो एक आर्थिक वर्षमा जम्मा 20% उनीहरूले सेल गर्न पाउँछ होइन। अब जुन त्यो 20%को जुन लिमिट छ उनीहरूले घाटामा खाएर बेच्दाखेरि भोलि त बजार अलिकति बढ्दाखेरि त उनीहरूले बेच्न पाउँदैन होइन। भनेपछि त अहिले भनेपछि त सप्लाई त नआउने कन्फर्म जस्तै भयो त।
एउटा त्यो आउँदैन। अर्को कुरा फेरि उनीहरूले रड्डी कम्पनी किनेर बस्दैनन्। अब हाइड्रो भनेर त्यहाँ चाहिँ नि थोरै न चाहिँ नि पिपिएलमा लगानी गर्छन्। उदाहरणको लागि पिपिएल र जोशी त किनेर त बस्दैनन्
उनीहरूले लगानी गरेको त सम्भावित बिपिसिएल होइन, अब तपाईँको सिएचसिएलहरू यस्तो हुनसक्छ।
नि। वान इयरको लागि, अब वान इयरको लगानी गर्ने हो भने एक वर्षको लगानीमा पिपिएल किनेर अग्रवालले चलाएन स्टक भनेर पिपिएल किनेर त दौडिँदैन नि त। उनीहरूले त फन्डामेन्टलै हेर्ने हो नि। स्टडी गर्ने त एनालाइसिस त फन्डामेन्टल एनालाइसिस हो। तपाईँ जेसुकै भनौँ, हामीहरू जस्तो जतातता हक्कानिएर अहिले आएर जता दौडिन्छ दौडिन्छ भनेर अहिले जसरी पैसा टिप्नलाई हामी आएर हु गरेर हिँडिरहेछौँ, फाइनल्ली मार्केट ट्र्याकमा आउँदाखेरि फन्डामेन्टल कम्पनीतिरै फर्किनुपर्छ। त्यो बाध्यता छ कि त्यो अहिले तपाईँले मूर्ख बनाउनुहोस्, पैसा फल्ना थाप्या फल्नु कम्पनी भनेर तपाईँ जुनसुकैमा चाहिँ चमत्कार भयो भन्नुहोस्, लास्टमा हामी फर्केर आउने भनेको ब्रह्मा विष्णु महेश्वर जे सत्य हो त्यसै आउने हो। अहिले चम्पादेवी माई, ठाडाकेश्वर देवी, गुप्तेश्वर महादेव जे जे भने नि लास्टमा पशुपति देव, आराध्य देव भन्ने त्यही आउने ठाउँ त्यही नै हो। त्यो कुरा चाहिँ अकाट्य कुरा हो कि।
होइन, अब त्यता अरू ठाउँमा जति कमिन्छ कमाएर पछि आउनु त राम्रै हो नि। पहिला कमाउनु ठाउँमा मजाले कमाउनु सके पछाडि आउनु त राम्रै हो नि कमल सर।
त्यो गर्नु त ब्याङ्कले एक वर्षमा त एक 72 घन्टे त भएन नि त। ब्याङ्कहरू 72 घन्टे भयो भए पो कमाएर आऊँ फल्ना सर्किट हाने अग्रवालले त्यतै जाऊँ भन्ने हो, भएन नि।
उनीहरूले संस्थापनदेखि अहिलेसम्म नबेचे पनि कति छन् कति छैन। ब्याङ्कले त्यस्तो एक्टिभ ट्रेडिङ गर्दैन क्या, मन पऱ्यो त्यसो गर्न नि पाउँदैन। खै आवाज मेरो आएन क्या हो?
होइन आइरहेको छ।
आइरहेछ।
ए ए ल ठिक छ। उनीहरूले मन परी गर्न पाउँदैन, जुन पायो त्यही किन्न पाउँदैन होइन। उनीहरूले आफ्नै प्रोटोकल फलो गर्नुपर्छ। उनीहरूले चलखेल गर्ने ठुलो प्लेयर चाहिँ होइन। अर्थतन्त्र चलायमान हो।
साथीहरू, ब्याङ्क किनेर राखौँ, 3 महिनापछि मजाले प्रोफिट खाइन्छ।
भनेपछि के अरे ब्याङ्कको अब के डिभिडेन्ड क्यापेसिटी पनि बढ्ने भयो।
6 अर्ब रुपियाँ त बढिसक्यो।
इन्कम बढ्यो भने त्यसै बढ्यो नि।
6 अर्ब रुपियाँ त रिस्क वेटेजबाटै बढिसक्यो साथीहरू, कुरा छोडिदिउँ न, बढी नै सक्यो।
हजुर हजुर, 5 अर्ब समथिङ 65 करोड कति बढ्दो रहेछ होइन।
भोलि
अनि त्यसको चाहिँ प्रफिट चाहिँ कति 2 अर्ब 15 करोड हुँदो रहेछ होइन। मैले पनि एउटा न्युजमा देखेको थिएँ।
यसबाट 3-4वटा ब्याङ्कलाई चाहिँ फाइदा हुन्छ, जस्तो निकासीकाहरूलाई फाइदा हुन्छ, किनभने उनीहरूले गर्न नपायो, जसमा पैसा पर्याप्त भएर राष्ट्र ब्याङ्कलाई थुपारेछन् उनीहरूलाई त के फाइदा भयो र?
निकायको त अब तपाईँको डिभेन्चर सिभेन्चर आदि यहाँ क्यापिटल ग्रोथ गर्न मान्छे यहाँ पुँजी नपुगेर पुँजी कोष टाइट भएर यहाँ मान्छे ब्याङ्कहरू कारोबार चाहिँ विस्तार गर्न नपाएर रोइरहेको थिए।
होइन, लोन दिन नसक्नेलाई पो हो त, तर अहिले लोनै नगएको अवस्था छ नि त। जसलाई गाह्रो भएको छ जस्तो निकासीकाहरूलाई चाहिँ हो, अरूलाई त त्यस्तो छैन, यसले फरक पार्ने
लोन डिमान्ड हुँदा लिन नपाएका संस्थाहरू त्यस्तो छन् कि कारोबार गर्न नपाएर लगानी विस्तारमा लगानीमा चाहिँ सङ्कुचन भएर विस्तार गर्न नपाएर डिपोजिट फिर्ता लैजाऊ भनेर नेगेटिभ विज्ञापन दिएर एनआइसी एसिया जस्ताले 40 अर्ब रुपियाँ फिर्ता लग्न बाध्य बनाएको, उनीहरूले स्ट्राटेजिकल्ली फिर्ता गर्न लगाएको होइन त अस्तिको घटना।
फरक पार्दैन।
एनआइसी एसियाले थोरै चाहिँ त्यहाँ
होइन, 8% गरे होइन, त्यो जबरजस्ती गरे होइन दाइ, गाह्रै भएको हो। तपाईँ निकायमा गएर बुझ्नुहोस् होइन। उनीहरूलाई के भयो भने 8%, अरूले 6%, 5.99मा कृषि विकास लिँदा उनीहरूले 8% ब्याज दिनु पऱ्यो क्या, डिपोजिट नपुगेर लोनै नदिने अवस्था थियो क्या निकायमा।
त्यही त हाई डिपोजिट फिर्ता गरेर सुरक्षित भएर बसेको नि, लगानी विस्तार गर्न नपाएपछि के खान डिपोजिट राख्ने भन्यो, फिर्ता गरेर एनआइसी एसिया सुरक्षित भएको के कुरा गरे।
त्यही कहाँ अहिले 3.5 एनपिएल आइरहेछ। तपाईँ निकायको राम्रोसँग बुझ्नु त एकचोटि, त्यतिकै प्राइस घटाएर सिरियस नै थियो क्या दाइ, दिनकै तपाईँ 13 अर्ब कति आउँछ त।
आगो अब निकाले आगो बाल्छ हेर्नुहोस् त्यहाँ।
अरूलाई चाहिँ फाइदा हुन्छ यो रिस्क वेटेज भनेर, अरूलाई त अहिले त्यति किनभने पैसा पर्याप्त छ नि त उनीहरूलाई अहिले चाहिँ।
रिस्क मतलब भएन, डिभिडेन्ड त्यो डिभेन्चर सिभेन्चर ल्याउनु पाउने भएपछि डिभेन्चर प्रिफरेन्स त्यो सेयरहरू अब अरू सेयरहरूको माध्यमबाट गर्न पाएपछि एनआइसीले क्यापिटल त्यो पुँजी कोष पुर्याउने भएपछि कसरी बजार विस्तार गर्छ भन्ने कुरो हेर्दै जानुहोस् न, चमत्कार।
यो हाम्रो के अरे मनोज गेवालीले यो अब भनौँ न प्रत्येक पटक चाहिँ मौद्रिक समीक्षाको चाहिँ उसले फेरि समीक्षा गर्छ होइन।
तर भनेपछि यो पटक ऊ अलिकति त्यो रिभ्यूलाई एकदम पर्फेक्टली रिभ्यू गर्नको लागि ऊ मिस भएको हो, किनकि उसले के भनेको थियो भन्दा
सबै बुँदा ठिक छन्, सबै बुँदा उसका ठिक छन्, एउटा बुँदामा सप्लाई धेरै आउँछ भन्न खोजेको जुन छ त्यसले गर्दा मान्छेमा मिसलिडिङ गरेको, त्यो चाहिँ मिसलिडिङ छ, त्यति मात्रै हो, अरू कुराहरू त ठिकै।
हो। भनेपछि ऊ यो कुरामा मिस भयो।
त्यो कुरामा अब कसरी प्रेजेन्ट गरे र कसरी बुझ्यो भन्ने हो। अब भन्न त ठिकै भने होला नि, तर सप्लाई हुन्छ कि भन्ने कुरामा उनको चाहिँ कुरो छ, तर सप्लाई कसरी हुन्छ भन्ने कुरामा हाम्रो अपोज छ।
भनेपछि अलिकति अब भनौँ न अब सन्डेमा यो कुराहरूलाई चाहिँ मार्केटले कसरी रियाक्ट गर्छ भनेर त्यो अलिकति केही कुराहरू सन्डेलाई पनि राख्नु पर्यो।
त्यो त मार्केटमा लेम्यानले बुझ्नेमा कसरी बुझ्छन्, कारोबारमा कसरी हकार्ने फाल्छन् भन्ने, अब के फाल्नु छ र यार। अब यो कुमारी ब्याङ्क अब फाल्नु खै कुन्नी फाल्नु 100 अब कति फाल्ने फाल्नु के फाल्नु छ
60 रुपियाँमा ल्याउनेहरू सर कुमारी ब्याङ्क अब फाल्नेहरू सबै।
त्यही त के फाल्ने हो, अब फाल्ने चिज हुनु पर्यो नि, फाल्ने मूल्य हुनु पर्यो, अब कति फाल्ने हो र भन्ने त्यहाँभन्दा कति फाल्नु छ र। एउटा समग्र एउटा सामान्य कुरा बुझ्दाखेरि नेगेटिभ छैन भनेपछि त अब बजारमा नेगेटिभ कुरा छैन भनेपछि थोरै भए पनि पोजिटिभ छ भने त बजार त पोजिटिभ त स्वतः पोजिटिभ हुनुपर्ने होइन र भन्ने नेगेटिभ ल्यायो भए पो ल अझै कडाइ गरौँ अब सिद्धायो यो भनेर रोही कराई गर्ने, रोही कराई गर्ने बेला त छँदै छैन नि। आइतबार बजार घट्नुपर्ने भन्ने रिजन त एक थोप्लो कुनै कतैतिर 0.000% पनि त कहीँ पनि आउन्न नि। उयो अपेक्षा बढी थियो, बाउले चाहिँ नि कटराइजको पाइन्ट ल्याइदिएनन् भनेको कट्टु लिएर आयो भनेर मात्रै दुःख माने मात्रै हो, नत्र भनेदेखि अरू केही पनि छैन।
कमल सर, ठिकै छ, पोजिटिभ भयो त सबैलाई फाइदै हो। 3200बाट 3200 बजार जाँदाखेरि राष्ट्र बैङ्कले होइन कमल सर, राष्ट्र बैङ्कले 4-12 लगाउँदाखेरि ठुलाको सेयर अब सानाको हातमा आउने भयो, असाध्यै राम्रो आयो भने जस्तै त हुँदैन नि।
अब घर जग्गातिर भाग्ने हो कि भन्ने होला नि त।
खै त भनेकै थियो त त्यस्तो।
4-12 4-12 फुकुवा फुकुवा हुँदै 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 आएर रिस्क वेटेज 150बाट हुँदै हुँदै आएर 120सम्म झरिसक्यो त, पोजिटिभ गइरहेछ त, वे त फ्लो त पोजिटिभ वेमै छ त। राष्ट्र ब्याङ्कले टाइट गर्ने सट्टा हात त फुकाउँदै फुकाउँदै गइरहेछ नि, किन टाइटको कुरा गरिरह? अहिले त टाइटको त कुरै गरेको छैन त राष्ट्र ब्याङ्कले त। अहिले बजारलाई टाइट गर्ने, सेयर धनीलाई चाहिँ नि सेयर बजार एकदम नियन्त्रणभन्दा बाहिर गयो, यो भयो, बबल देखियो, यो गर्यो भनेर त उच्चारण पनि गरेको छैन त। उसले त सकेसम्म चाहिँ लुज गर्दै गर्दै गइरहेछ। अरू सबै सेक्टर फुकाइदियो। पहिला आयात निर्यातको वस्तु नै तोकेर यतिवटा वस्तु आयात गर्न प्रतिबद्ध भनेको ठाउँमा अहिले आएर आयात सबै हुँदा हुँदा गाडीको कर्जाको पनि मिलाइदियो, घर जग्गाको पनि ल गरी खा भनेर मिलाइदियो। अब सेयरको एउटा बाँकी छ, त्यो पनि रिस्क वेटेज 125बाट 20तिर झारिदियो, 120मा असल कर्जाकोमा सबैमा लागु हुने त्यो झारिदियो। अब बाँकी रहेको चाहिँ साउनमा आउँछ। कौन सा बढी बात भयो त? अब 1-3 महिना पर्ख्यो, 3 महिना पनि छैन, अब सिद्धियो त बजेट।
अनि ग्रेजुअली फ्लेक्सिबल भएकै छ नि, जस्तो तपाईँको 12बाट 15 पुऱ्याइदियो होइन, के अरे उसलाई 20 पुऱ्याइदियो होइन। अब के अरे यो कुराहरूले त बिस्तारै बिस्तारै एउटा पोजिटिभ इन्डिकेट नै गरिरहेको छ नि गर्न त।
हिजो राष्ट्र ब्याङ्कले सेयर किन्ने भन्दाखेरि सेयरमा लगानी गर्दै गर्दाखेरि राष्ट्र ब्याङ्क, त्यही राष्ट्र ब्याङ्कको जसले तिमीहरूले अचाक्ली गर्यौ, सेयर बजारबाट धेरै कमायौ, चाहिँ नि कुनै कारोबार पनि चाहिँ नि के जति के जति गर्यौ, त्यस कारणले गर्दाखेरि तिमीहरूलाई ठिङ्राउनु पर्छ। एक ठाउँबाट लोन लिँदै हाल्दै गर्दाखेरि बढी चलायो, सेयर बजार चाहिने भन्दा बढी बबल्स भयो भनेर हिजो राष्ट्र ब्याङ्कले 4-12 अवस्था ल्याएको हो कि होइन? तर आज त त्यो राष्ट्र ब्याङ्कले बिस्तारै बिस्तारै होइन ठिकै छ भन्दै भन्दै गएर रियलाइजेसन हुँदै हुँदै जाँदाखेरि सेयर बजार पनि बढ्नुपर्छ भन्ने मान्यता ती कुराहरू फुकाउँदै फुकाउँदै 15 र 20 को कुराहरू हुँदै हुँदै क्याप खोल्दै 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 गएर अहिले 1%बाट फेरि बिएफआईलाई शुद्ध 20%तिर लाँदैछ। 125 रिस्क वेटेज 150बाट झारेर 125, 25बाट पनि झारेर 120मा झार्दैछ। गाडी साडी किन्नलाई पनि ल ठिकै छ तिमीहरूले गरी खा भनेर त्यो पनि गर्यो। घर जग्गामा टाइट गरेको घर जग्गाको कुरा पनि समाधान गर्यो। भनेपछि राष्ट्र ब्याङ्क लुज हुँदैछ कि टाइट हुँदैछ? टाइट हुँदै भए पो ल अब अझै पनि सिद्धाउने भयो भन्ने, लुज हुँदैछ भनेपछि फेरि why tension अचम्म।
रमिता सर, के अरे यो छ नि जुन मेन 4-12 छ नि, मैले चाहिँ एउटा धेरै अलिकति यस्तो अलिकति बुझ्दाखेरि, म त्यति धेरै एक्सपर्ट त होइन होइन, तर मैले यस्तो जुन इन्भाइरोमेन्ट मैले यस्तो अलिकति हेर्दाखेरि चाहिँ मैले चाहिँ के बुझेँ भन्दाखेरि नि, जुन 4-12 को कन्सेप्ट जुन छ त्यो कहाँबाट आयो भन्दाखेरि नि, जब तपाईँको के अरे नबिललाई गोफलले जित्यो नि होइन, त्यहाँबाट तपाईँको हुन्छ नि गभर्नरलाई अलिकति इगो आयो है। मेरो यो कुरा कतिको प्र्याक्टिकल छ या छैन यो तपाईँहरूले जज गर्नु होला है। अनि जब तपाईँको नबिललाई गोफलले जितिसकेपछि ओहो होइन, यहाँनिर त निकै समथिङ रङ भइरहेछ भन्ने भयो। अब त्यसपछि के हो भन्दाखेरि जुन तपाईँको जुन यो अब लोन छ, यो चाहिँ तपाईँको के छ भन्दाखेरि एउटा कुनै कम्पनीको 1 करोडको लोन लिएर अनि त्यस पछाडि यहाँ यो कुरा चाहिँ निस्केको थियो क्लब हाउसमा पनि होइन। अनि 1 करोडको लोन लिएर ब्याङ्कमा राख्ने सेयर किनेर, अनि त्यस पछाडि फेरि 70 करोड लिने, अनि त्यस पछाडि फेरि त्यो 70 करोडको सेयर किन्ने, अनि त्यो पनि फेरि ब्याङ्कमा राखेर फेरि अझै पैसा निकाल्ने होइन, समथिङ 40-45 करोड लाख, अनि त्यो पनि फेरि त्यसको पनि सेयर किनेरै यसरी तपाईँको गुफल चाहिँ यसरी नबिललाई नै अब ए के अरे ए क्लासको इन्स्टिच्युटलाई नै ओभरटेक गर्यो होइन भनेर चाहिँ त्यसरी चाहिँ कन्सेप्ट डेभलप भएको हो कि जस्तो लाग्यो क्या मलाई चाहिँ। 4-12 आउनु मेन रिजन चाहिँ।
कतिपय कुराहरू 4-12 आउनुमा त्यो पनि हो। जस्तो अब नन फन्डामेन्टल कम्पनीहरू जुन चाहिँ नि रिस्कमा, अब जनतालाई नै रिस्कमा, अब यदि राष्ट्र ब्याङ्कले त्यति नगरेको भए हामीहरू 4500को लागि भिडेर तयार थियौँ कि। अनि मार्केट त रिसेसन, वर्ल्ड रिसेसनको कुरा पनि छँदै थियो, अब कोरोनाको इफेक्टको कुरा, व्यापारमा मन्दीको कुरा पनि छँदै थियो, सम्पूर्ण सेक्टरहरू शिथिल हुने कुराहरू पनि छँदै थियो, अनइम्प्लोइमेन्टको कुरा पनि छँदै थियो, होइन, मूल्य वृद्धिको कुराहरू पनि छँदै थियो। हामीमा यो चिज त आउँथ्यो नै। यदि हामी 4245तिरबाट फल भएको भए त झन् बढी
इन्डियन ब्याङ्कमा एमआरएफले त्यो एसबिआई ब्याङ्कलाई जित्यो भने जस्तै कुरा गर्यो त्यो भाइले होइन। एमआरएफ टायरले त्यो उसलाई केलाई अरे एसबिआई ब्याङ्कलाई त्यो बेला जित्यो भने जस्तो कुरा गरेर त्यस्तो कुरा गर्ने होइन यो क्लब हाउसमा। एउटा सान्दर्भिक के हो, गुफलले पनि जित्न सक्छ, तपाईँको एउटा हाइड्रो पावरको सानो कम्पनीले पनि जित्न सक्छ नबिल ब्याङ्कलाई। त्यसरी हुन सर, त्यस्तो कुरा तपाईँले रिजन दिनु भनेको त्यो पानीमा पाए जस्तो कुरा हुन्छ, त्यस्तो कुरा नगर्नु।
तपाईँलाई त नवराज सरले खोजिरहेको थिएँ उता, तपाईँ किन?
क्लब हाउसमा त्यस्तो कुरा नगर्नु।
होइन हजुर, मैले हो कि सायद मैले भन्दैछु नि, मेरो कुरा कतिको प्र्याक्टिकली छ छैन भनेर त मैले भनिरहेको छु नि।
त्यस्तो कुरा तपाईँ के तपाईँ माथि आएर बोल्नै सक्नुहुन्छ, त्यस्तो कुरा बोल्ने माथि आएर बोल्दै नबोल्नु।
बोल्नै मिल्दैन कि, बोल्नै मिल्दैन कि, त्यसरी बोल्नै मिल्दैन। गुफल भन्ने कम्पनीलाई त्यसरी त्यो एउटा निच्चा देखाएर अथवा नबिललाई उच्च देखाएर होइन।
होइन हो कि भनेर एउटा कुरा होइन, कसैलाई मैले नै कसैलाई मैले उच्च या ऊ भनेर भन्न खोजेको होइन, सायद यदि त्यस्तो नभएको भए होइन।
राजन भाइ,
भयो कुरा सक्यो।
हजुर,
उहाँले भन्न खोज्नु भएको स्पेकुलेसन बढी भयो मार्केटमा भन्न खोज्नु भएको उहाँले।
बढी स्पेकुलेसन भयो, स्पेकुलेसन भयो भन्नु मिल्छ, मार्केटमा बबल भयो भन्नु मिल्छ।
होइन भनेको जुन स्क्रिप्ट चलेको छ त्यसमा चाहिँ स्पेकुलेसन भयो भन्ने, जुन स्क्रिप्टमा मान्छे लागेको छैन ठुलाले किनेन भनेन पनि भन्ने, के गर्दा ठिक हुन्छ त? किन्यो भने पनि ठुलाले उचाल्यो भन्ने, किनेन भने ठुलाले फन्डामेन्टलमा आएन भन्ने, गर्ने के त?
मैले चाहिँ यही नै रिजन हो भनेर मैले किटेर भनेको छैन नि।
कमाउने कम्पनीमा लगानी गर्नु पर्यो क्या। इपिएस चाहिँ एभरेज ब्याङ्किङ सेक्टरको 6 छ, पहिला 20-25 हुन्थ्यो भने आज त्यही मूल्य पनि त घटेको हो नि त। त्योसँग दाज्यो भने त के समस्या त हुँदैन नि त। त्यसमा कम्पनीले कमाउनु पर्यो। युनिलिभर आज पनि त डबल त्यो छ त, के ब्याज कम भएर अहिले समस्या भयो र?
युनिलिभर छ, आरबिसिएलहरू छ होइन, अब बिएनटीहरू नै छ, त्यो नभएको होइन। मैले चाहिँ भन्न खोजेको चाहिँ मैले पर्टिकुलरली यो नै रिजन हो भनेर त मैले भनेन।
अचम्म त के छ भने 40,000 हुँदै गर्दा युनिलिभर अझै पनि अन्डर भ्यालुड छ, थाहा छैन।
तपाईँले सक्नुहुन्छ भने बढाउनु त, कुनै स्क्रिप्ट तपाईँलाई मन लागेको बढाए भइहाल्यो नि त। अब हजुरलाई जुन मन छ त्यही बढाए हुन्छ। गुफल बढ्यो भनेर डा गर्नु पर्दैन, माइक्रो फाइनेन्स डा गर्नु पर्दैन, होटल बढ्यो भनेर डा गर्नु।
होइन होइन सर, तपाईँले गलत
त्यो माथि पनि
तपाईँहरू सबै डाँडे डाँडे,
बुझ्नुभयो कि
छमासको डाँड गरेर
तपाईँहरू डाँडे जिन्दगीमा प्रगति नै गर्दैन।
होइन भनेको, त्यो माथि पनि गुफल
कम
तपाईँहरू
भनेको
स्मल क्याप लो क्यापहरूको डा गरेर
डाँडे मान्छेले जिन्दगीमा प्रगति पनि गर्दैन।
होइन भनेको मैले देखेको हो।
हुँदैन
त्यो माथि पनि गुफल भनेको फाइनेन्स, नेभिल भनेको कमर्सियल ब्याङ्क, अनि कम्पेरिजन सेम सेक्टरको कम्पेरिजन गर्नुपर्छ भन्ने यहाँ सिकाउने बेला चाहिँ सबै, अनि दाँच्ने बेला चाहिँ फाइनेन्स र कमर्सियल ब्याङ्क दाँचेर हुन्छ र भने क्या।
हो।
तपाईँहरूले एउटा कुरा सर होइन मैले यो भन्न खोजेको होइन कि तपाईँहरूलाई सुन्नु न, मैले कसैलाई मैले त्यो तल देखाउन या माथि देखाउनलाई मैले सायद यो हो कि भनेर मैले भनेको।
मूल्य हो भने पुँजी पनि दाज्नु पर्यो क्या।
मैले यसरी गुफललाई माथि उडायो, यो उडाउनै हुँदैन भनेर मैले त्यसरी भनेकै छैन। मैले पहिले भनिरहेको छु नि, सायद यो रिजन हो कि होइन भनेर चाहिँ पो भनेको त। मैले गुफल नराम्रो स्क्रिप्ट हो, गुफललाई त्यसरी त्यत्रो माथि पुग्नै हुँदैन भनेर त मैले कहाँ भनेको छु त। तपाईँले मेरो कुरा ध्यान दिएर सुन्नु भएन।
त्यो दाँच्नै नमिल्ने कुरा हो नि त सर, दाँच्नै नमिल्ने कुरा किन दाँच्नु पर्यो त?
हामीले सबै सर हजुरहरू के बोल्नुहुन्छ सबै ध्यान दिएर सुनेको हुन्छ सर। त्यही भएर त तपाईँहरू भनेको यो मार्केटको लागि म कति आफूले आफूलाई एनालाइसिस गर्नु, म यो मार्केटको लागि कति योग्य कति अयोग्य, म त्यो कुरा मैले भन्ने होइन। आफूले आफूलाई आफ्नो अन्तरात्माबाट त म यो मार्केटको लागि कति राम्रो मान्छे हो कति नराम्रो मान्छे भनेर आफूले आफूलाई एनालाइसिस गरे हुन्छ तपाईँले।
त्यो वर्गीकरण गरिदिनु पर्यो नि त दाइले। क्यान्डल बनाउने मान्छेले वर्गीकरण नगरेर अनि कसरी थाहा हुन्छ?
हामी वर्गीकरण गर्ने मान्छे पनि होइन सर। तपाईँहरू जति फाल्टु कुरा गर्नुहुन्छ नि यो क्लब हाउसमा आएर, हामी त कहिले कहिले बोल्न आउने हो। त्यो 8 बजीदेखि 12 बजीसम्म बोल्दा पनि तपाईँहरू थाक्नुहुन्न होइन। तपाईँहरूलाई त धन्यवाद छ बोलेको। यति बोल्न सक्ने मान्छे त जिन्दगीमा देखेको पनि छैन। यस्तो बोल्न सक्ने, यत्रो टेक्निकल एनालाइसिस भएको, मार्केट कहाँ कहाँ पुऱ्याउनु पर्ने मान्छेहरू तपाईँहरू। तर तपाईँहरूले त उल्टो मार्केटलाई त राम्रो पुऱ्याउनुहुन्छ भनेर हामी तपाईँहरूको शुभेच्छा गर्ने मान्छे, तर तपाईँहरूले मार्केटको लागि झन् नराम्रो काम गरिराख्नु भएको छ।
एलेक्स दाई नमस्ते दाई।
त्यो कारणले गर्दाखेरि पनि
एलेक्स दाई नमस्कार।
अब मेन मौद्रिक नीति हेर्नुपर्छ तपाईँको बजेटपछि।
एलेक्स दाई नमस्ते दाई।
100 सयमा झार्ला कि गाडी त झारिसक्यो, अब बजारलाई पनि काट्ला नि।
हाम्रो एलेक्स दाईले नमस्ते नमस्ते दाई।
कहाँ गयो?
खोइ त एलेक्स दाई त बोल्नु भएन।
होइन, तपाईँहरू यत्रो ठुलो मान्छे, मैले त जिन्दगीमा यो मार्केटमा तपाईँहरू जस्तो ठुलो मान्छे देख्दै देखिनँ। तपाईँहरूले कस्तो चलाउने यो खै, होटेल बढ्यो होटेलको विरोध गरेछ, माइक्रो फाइनेन्स बढ्यो माइक्रो फाइनेन्सको विरोध गरेछ, जुन बढ्यो त्यसको विरोध गर्ने मान्छे कस्तो मान्छेहरू आयो सेयर मार्केटमा।
दाइ 100 चोटि भइसक्यो क्या यही क्वेसन यार।
यो त्यही, यो त दिन दिनै हुन्छ, भोलि पनि हुन्छ। भोलि पनि तिमीले एउटा रिक्सी पर्छ त्यसको विरोध गर्छ यो क्लब हाउसमा।
हाम्रो एलेक्स दाई भनेको हामीले बुझ्नुपर्छ।
मैले भने त माइक्रो फाइनेन्स वर्णन गर न, बढ्यो।
तपाईँहरूले एलेक्स दाईलाई तपाईँहरूले जबसम्म बुझ्नुहुन्न तबसम्म तपाईँहरूले आफ्नो तरिकाले जजमेन्ट गर्ने हो होइन। तर एलेक्स दाईलाई मेरो एउटा क्वेसन सोध्न चाहन्छु, यो क्लब हाउसमा जे बोली पनि फ्री चाहिँ कसलाई एलेक्स दाई, ल भनिदिनुहोस् दाई आज।
कोहीसँग सेयर छैन त्यसलाई हो फ्री, जोसँग सेयर छ त्यसलाई दियो भने फ्री।
के हो प्रोफिट सर, सोध्नु पर्दैन?
ल एलेक्स दाई, अनि भन्नुहोस् न त अब पर्सि सन्डेको मार्केट के हुन्छ जस्तो लाग्छ दाइ तपाईँको?
सन्डे मार्केट बढ्छ, मार्केट बढ्छ, राम्रोसँग बढ्छ मार्केट। तपाईँहरूले जति ए घटाउँछु तपाईँहरूमा क्लब हाउसमा आएर भोलि बिहान रोए पनि मार्केट घट्दैन, अस्ति जति रोए पनि मार्केट घट्दैन होइन। तपाईँहरू त रुने हो, कराउने हो, यो घट्छ भन्ने हो, 1750 आउँछ, 1850, तपाईँहरू जति भने पनि आउँदैन। ए जति रोए पनि हुन्छ।
1750 चाहिँ कहिले भन्नु दाइ?
अब रुनी तपाईँहरूको दिनै रुनी हो त, रुनी दिन बाहेक अरू छैन।
भाउजूले पछाडिबाट भाटा हान्नु होला है दाजु, विचार गर्नु।
त्यो कहिले पनि हान्दैन, त्यस्तो हुँदै हो। अब भोलि तपाईँहरू शनिबार हो, अब भोलि पनि रोइलो दिन छ, आइतबार हो, मार्केट त अझै 2 दिन छ खुल्न त।
भोलि त घटाउने होला नि होइन दाइ? ढुक्क बसिराख भोलि त।
होइन, घटाउने नि यो घटाउने, यो क्लब हाउसमा कसले घटाउन सक्ने मान्छे एकजना देखाउनु मलाई एउटा मार्केटमा, ल म यस्तो गरिदिन्छु भन्ने मान्छे देखाउनु, म त्यसलाई पुरस्कार दिन्छु।
यहाँ माथि लाम्डा लाम्डा नाम गरे व्यक्तिले घटाउँछु भनेर भनिरहेको छ।
दिपेन्द्र छ त। धेरै छ दाइ यहाँ त।
ए लाम्डा भनेको त अब लाम्डाले घटाएर अब मैले त्यो जुस भएको भयो त मलाई पुग्यो, मलाई यो क्लब हाउसको एकजना मान्छेको नाम मात्र दिए पुग्छ।
दिपेन्द्र भनिसक्यो त दाइ, भनेर घटाउँछ लाइभमा दाइ।
अनि एलेक्स दाई के छ पोखरातिरको हालखबर, नदीपुर बगरतिरको हालखबर के छ दाई?
हामी यो भनेर घटाउने मान्छे हामी हो भाइ, हामी भनेर घटाइदिन्छु, एकजना मान्छे देखाउनु भनेर घटाउने।
एलेक्स दाई के छ दाई बगर नदीपुरतिरको हालखबर दाई?
म पनि घटाइ, कुन घटाउने दाइ, ल भन्नु त दाइ।
हुन्न हुन्न, मार्केट घटाउने काम गर्नुहुन्न।
त्यो सुनसान छ क्या दाई, नदीपुरतिरको हालखबर बोल्दै बोल्नु भएन त यार।
सबै ठिक छ भाइ, सबै ठिक हुँदा सबै आनन्द छ, सबै इन्जोय छ, इन्जोय नदीपुर बगर सबै इन्जोय छ। यो क्लब हाउस मात्रै हो, क्लब सबैभन्दा नराम्रो भनेको क्लब हाउस मात्रै।
यो दाइ अलचरबोट भनेको कतातिरको, कताको ठाउँ हो दाइ?
एउटा सेयर छैन, मान्छेलाई तनाव दिएछ, मान्छेलाई यो गर भनेछ यार।
होइन, अरू त अरू आज दिनभरि। एलेक्स दाइ, एलेक्स दाइ सुन्नु न।
ल ल भन त भोलि त तिमीहरूले भन्नु ल, कुन सेयर बढ्छ यो क्लब हाउसमा भने कहिले भन्ला के बढ्छ भने म भोलि त्यही किन्छु ल।
सुन्नु न, आज दिनभरि क्लब हाउसमा सबले घट्छ घट्छ भने अहिले बेलुका आएर तपाईँले बढ्छ भन्नुभयो, म ढुक्क सुत्ने भएँ त यार।
तिमीले भन्नु म त्यही किन्छु ल। भन्नु भन्नु सक्छौ तिमीलाई होइन ल भन्नु त भोलि के बढ्छ ल म त्यही किन्छु ल। ल भोलि भन्नु।
ल म भन्छु दाइ, म भन्छु सुन्नुहोस्।
एनटिसी बढ्छ, एनटिसी एनटिसी।
भोलि केही हुँदैन दाइ, बन्द हुन्छ।
एलेक्स दाइ, यो नदीपुरको केटाहरूले जहाँ गए पनि पिटा खान्छ भन्ने कुरा के हो दाइ यो?
मलाई त्यो यार भाइ म ग्याङस्टर होइन, म केही होइन।
जहाँ गयो त्यहीँ पिटा खान्छ र त दाइ नदीपुरको केटाहरूले त।
तँलाई पिट्नु पर्यो म पठाइदिउँ नदीपुरको भाइ, यो प्रवीण भाइलाई पिट भनेर त कोरिया छस् कोरियामै पिट्दै भनौँ। हँ, त्यो नदीपुरको भाइले म भाइबाट फोन गरेर
दाइ यार, नदीपुरको केटाहरूले जहाँ गए पनि पिटा खान्छ अरे दाइ। सुन्ने यो सबैलाई थाहा छ दाइ, यहीँ सोधौँ न दाइ ल।
मलाई त्यो मतलब थाहा छैन, म नदीपुर होइन, म बगर हो। त अब कोरियामा छस् भन्ने थाहा छ। त्यहाँ त्यो भाइहरूलाई फोन गरेर त्यो प्रफिट भन्ने छ के हो त्यसको रियल नेम निकाल भनेर दिपकलाई भनिदियो भने अहिले भर्खर निकाल्छ दिपकले।
यो म फेसबुक आइडी हालिदिन्छु नि दाइ, मलाई टेन्सन छ र मेरो आइडी सबैलाई थाहा छ दाइ यार।
होइन दिपक गुरुङले ए ए प्रफिट तिमीलाई पनि थाहा छ होला दिपक गुरुङ भनेको कोरियाको को हो। त्यसले तेरो नाम के हो भनेर अहिले मैले भन्यो भने होइन अहिले भर्खर निकालिदिन्छ नाम को प्रफिट हो।
ल दाइ, दाइलाई मैले 15 मिनट टाइम दिएँ, ल 15 मिनटपछि आएर मलाई भन्नुहोस् मेरो नाम के हो ल दाइ ल।
क्या के हो मलाई त्यो अहिले 15 मिनट होइन भाइ, मलाई 15 दिन दिएन यार, 15 मिनटमा कहाँ थाहा पाउँछ मान्छेले।
15 दिन। के बोल्या त, के बोल्या त भाइ?
के कम्प्युटर हो र यार, 15 दिन टाइम they म तेरो नाम के हो कहाँ बस्छ सबै निकालिदिन्छु ल 15 दिनमा प्रफिट।
ल ल, आजको दिन भनेको आजको मे 18 त होइन, 15 8 5 13, ल तपाईँको अबको जुनको तपाईँको 3मा चाहिँ तपाईँले नाम लिएर आउनु पऱ्यो है प्रवीण भाइको लागि।
अनि म नाम पनि दिन्छु तिम्रो घर सबै ल्याइदिएपछि के दिन्छस् प्राइस भन्छ तँलाई?
ल के दिने अनि पिट्न पठाउनुहोस् न, कस्तो दिने हो र तपाईँलाई यार।
हेर त्यस्तो हेर म त्यस्तो मान्छे होइन पिट्न पठाउने हो र मैले भनेको तेरो सबै बायोडाटा निकालिदिन्छु।
ए दाइ यार, तपाईँले भर्खरै दिपक गुरुङ भनेको को हो त्यसलाई म पिट्न पठाउँछु भन्नु भएन तपाईँले यार।
होइन यार त्यो भनेको चाह्यो भन्ने मान्छे यतिसम्म छ कि त्यो
हेर्नुहोस् दाइ, तपाईँले यस्तो कुरा गर्नु भने तपाईँलाई मुद्दा लाग्छ एलेक्स दाइ, फेरि हेर्नुहोस्।
मुद्दा हाल्न त मलाई के भएर मैले भनेको चाह्यो भने सकिन्छ भनेको त यो मान्छे को हो भनेर चिन्न चाहिँ गाह्रो छैन भनेको मैले। को मान्छे को भनेर चिन्न गाह्रो छैन भनेको।
हो त्यसरी भन्नुहोस् न यार, यहाँ भर्खरै तपाईँले डरै लाग्ने बनाउने यार, भाग्नुपर्ने बनाउने यार, यसरी कसरी हुन्छ यार? यो सानो भाइहरूलाई यस्तो खालको यो तर्साउने कुराहरू नगर्नुहोस् दाइ, हेर्नुहोस् तपाईँ।
पर्छ नि भनेको होइन, तिमी को भनेर चिन्नलाई गाह्रो छैन पो भनेको यार पशु भाइ मैले।
त्यो राम्रो तरिकाले भन्नु पऱ्यो नि त यहाँ तर्सिएर मान्छे यार तपाईँ यार। भोलि यहाँ केटाहरूले तपाईँले हान्न आयो भने म कहाँ जाने?
अस्ति एउटा भाइलाई तिमीले यार आमा चक्करी बोल्दा मैले तिमीलाई कति सम्झाएँ भाइ यस्तो नबोल भन्दा तिमी मानेको थियौ मैले। ए भाइ नबोल है नबोल यस्तो बोल्ने होइन भन्दा मानेको थियौ तिमी। ए भाइ यस्तो बोल्ने
यता मार्केट घट्छ भन्नु मैले के गल्ती गरेँ? घट्या घटै छ मार्केट त यार।
होइन मार्केट घट्छ मैले त्यो होइन तिमी अर्कै बोलेको थियौ त्यो कपाल तिमी र कपाल पालेको भाइ एउटा चाहिँ एउटा को भाइ लाग्यो तिमीले यार त्यस्तो काम कहिले पनि गर्नु न। त्यो आमा चक्करी लाउने काम होइन यी शिवपुरकै दरबारमा हो।
ओके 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 ले।
तर म बसेँ तल बसेर कति मैले तिमीलाई म्यासेज गरेको थिएँ भाइ यस्तो बोल्ने होइन भनेर त्यस्तो काम कहिले पनि गर्नु।
होइन एलेक्स दाइ, तपाईँले एउटा कुरा भन्नुहोस्, यो क्लब हाउसमा जे बोले पनि फ्री चाहिँ कसलाई छ भनिदिनुहोस् दाइ आज। ल
जे बोले पनि फ्री प्रफिट ला।
ल के तपाईँहरूले सुन्नुभयो नि दाजु, हेर्नुहोस्।
सही एन्सर आयो है, सही एन्सर आयो।
एनआइसिएल दाजु के छ तपाईँको भन्नु? जे पनि पनि फ्री हो हेर्नुहोस्, एलेक्स दाइले भनेपछि अब भनिसक्नुभयो। एलेक्स दाई भनेको हाम्रो यो क्लब हाउसको अध्यक्ष हो। अब अध्यक्षले बोलेको कुरामा तपाईँ हामी जस्ता मान्छेले यो बोल कुरा गरेर काम छैन। अब प्रफिट भाइले जे बोले पनि सुन्ने बस्ने हो तपाईँहरूको काम, सिधै कुरा हेर्नुहोस्, टेन्सनको कुरै छैन यहाँ। यो तपाईँहरूले मलाई औँला उठाउनु भयो भने मैले एलेक्स दाइलाई बोलाइहाल्ने हेर्नुहोस्।
अरूले त सुनिदिन्छन् तर के अरे त्यो म्याम हुनुहुन्छ नि एउटा
न्यान्सी दिदी,
नान्सी म्यामले त काँचै खानुहुन्छ।
मलाई पनि बोरिङ लाग्छ यो बोलेर फेरि यो बोल्दाखेरि मलाई यस्तो बोरिङ लाग्छ यो फेरि नबोली हुन्थ्यो भन्ने हुन्छ यो।
त्यो नान्सी म्यामलाई फेरि अझ त्यही माथि एन एन निकाको सेयर घट्यो भन्नुपर्छ। बाप्पा, मलाई एक दिन सिधै रुम रिमुभ हानिदिएको यार।
यो सबै एलेक्स दाईको ग्रुपका मान्छे हुन् क्या दाइ, यो रिमुभ हान्ने रिसाउने यस्तोहरू हुन् सबै।
ए हामी मैले जिन्दगीमा भाइ म मोडिरेटर त भनेर माग्दिनँ म होइन।
440मा 440मा चलिरहेको त्यसको प्राइस यो मार्केट अझै तल जान्छ, यो प्राइस अझै तल जान्छ भनेको को
दाइले अहिलेसम्म तिमीहरूको मोडिरेटर माग्छ माग्दिनँ न म रिमुभ हान्छु यार भाइ। म त एकैछिन म 2-5 मिनट बोल्न मात्रै आउने हो दाइ भनेको। जम्मा दाइको टाइम भनेको धेरै पनि हुन्न, म 2-4 मिनट बोलेर एउटा चाहिँ मान्छेलाई चाहिँ गतिलो लेसन दिउँ भन्ने मात्रै हो मेरो, अरू मतलबै हुन्न मलाई। आफै खेल्ने हो, मलाई त अरूको कुरै सुन्दिनँ म त।
अनि यो 1800 भन्दा तल जाने मार्केटमा तपाईँहरूले कति किन किन भनेको त नि दाइ, अलि त्यो 1700 आएपछि किन्न भन्नुहोस् न दाइ एकैचोटि।
म अरूको मतलब होइन, मैले किन्दै किनेको छैन। म त 1700 भन्दिनँ भाइ, म कहिले पनि मार्केटलाई म बाइनस गर्दै गर्दिनँ। मैले तिमी जस्तो बोल्न म सक्दिनँ भाइ। म किनकि यो मार्केटमा बाँचेको मान्छे हो म। यो मार्केटमा धेरै वर्ष, तिमी जन्मिँदाखेरि म आएको थिएँ होला यो मार्केटमा। त्यो भएर म त्यस्तो कुरा गर्दै सक्दिनँ। मार्केट जति घट्छ घट्छ, जति बढ्छ बढ्छ। हामी भनेको कोही ठुलो मान्छे यहाँ छैन। तर तिमी 1750को तिमीले
भाइलाई चाट्ने काम नगर न पर्फेक्ट भाइ। दाइलाई बोल्न दियो, दाइलाई चाट्ने काम नगर के पर्फेक्ट भाइ।
अब तिमीसँग 2000 किता सेयर छैन अनि मार्केट 1750 आउँछ भनिदिन्छ है। अर्को आउँछ 200 किता भएको मान्छे 200 1200 आउँछ भन्छ होइन।
हो फेरि। होइन होइन, चार कितावालो पनि आउँछ।
उम्, होइन, त्यो अब त्यो कुरा त के गर्ने यार, मलाई लाज लाग्छ, बोल्न पनि लाज लाग्छ।
यो क्लब हाउसमा आएर चाहिँ एलेक्स दाई जस्तो मान्छेलाई ठाउँ छैन कि यहाँ केटाहरू फटाफटा केटाहरू छन्। यो बेचेपछि घट्छ भन्ने, किनेपछि बढ्छ भन्ने यस्ता।
होइन, हामीले ठाउँ चाहिन्न भाइ। हामी त एउटा मैले जहिले पनि भन्छु, हामीलाई ठाउँ तिमीहरूले दिन पनि पर्दैन। हामीले क्लब हाउस चलायो भने होइन, हामीले चलायो भने हाम्रो रुममा कति मान्छे आउँछ भन्ने कुरा त हामीलाई मात्रै थाहा छ। हामीले नचलाएर मात्रै हो होइन, रुमै नचलाएर मात्रै हो। हामीले रुम चलाएपछि तिमीहरूको आउँछ रे? हामीले रुम चलाइदियो, हामी बोले पो आउने हो मान्छे होइन। तिमीहरू बोलेर को मान्छे आउँछ र? ल ल, तिमीहरू बोलेर रुम चलाएर हेर त को आउँछ यहाँ मान्छे, एकजना नि आउँदैन।
त्यो बन्टुलाई
हामी बोले आउने हो, तर हामी बोल्नै चाहन्नौ, त्यही भएर।
बन्टुलाई माथि तान न यार पर्फेक्ट भाइ।
यो आउँदै आउँदैन, यो धेरै भइसक्यो, सुतिसक्यो मान्छे।
कालिया मेरो दोस्त बन्टु उपरको आजा यार।
ल एलेक्स दाई पनि गायब हुनु ल। अब यसो हाम्रो नेपाली परिवारतिर जाम्बो दाजुहरू यहाँ सुन्न।
यहाँ सबले के के भन्छ होइन, Dipendra sir I love you, म चाहिँ भन्छु होइन, I love you Alex दाई, एलेक्स दाई I love you.
तेल लगाउनु छोड्यो भाइले आजकल मन्त्री भाइ।
बोल।
Are you depressed?
न त्यसरी अलि राम्रो प्रकारले यस्तो हान्ने।
हेलो, सबैजनालाई कस्तो डिप चिर निन्द्रा लाग्यो जस्तो छ, के हो यस्तो? राइट, मार्केट रकेट हो चाहिँ म पनि भन्दिनँ, तर यस्तो सकारात्मक छ, मान्छेले सबैले पोजल बनाइरहेछन्, घुमाइरहेछन्, बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको भिड। बुझ्नु पर्यो कुरो यति है।
यस्तो हो, मलाई चाहिँ के लाग्छ भन्दाखेरि अलिकति सर्ट टर्मको लागि चाहिँ जे भए पनि हल्का राम्रो नहुन सक्ला। सिजनल बुल के सिजनल बुल होइन, स्विङ पनि आउने टाइम मिलिरहेछ होइन। त्यो बेला मजाले किताब अलिकति पाउने सम्भावना हुन्छ, अलिकति घटे पनि होइन। अब आफूले चाहिँ कुन प्राइसमा किन्ने र कति नाफा खाने नखाने त्यो आफ्नो विचार हो। तर मार्केट चाहिँ 200 300 पुग्नु चाहिँ माथि आउँछ।
Bro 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 please stop. जिन्दगीमा सेकेन्ड टाइम म बोल्दैछु है यो क्लब हाउसमा। म I'm the greatest listener. तपाईँले जति सुन्नुभएको छ त्योभन्दा ज्यादा म सुन्छु। मेरो 9वटा फोनमा जतिवटा क्लब हाउस खुल्छ सबैमा म एक्टिभ हुन्छु है। तर बुझ्नुपर्ने कुरो के छ भने, श्रीखण्ड बुझ्नुलाई के छ भने, कस्तो राम्रो मौद्रिक नीति आएको छ, साला मदर फकरहरूले मौद्रिक नीतिलाई पनि ब्याड ब्याड ब्याड, यो खत्तम, यसले झुल्ल्यायो, यसले यो गर्यो, ह्याङ्की प्याङ्की गरिरहेछ क्या। यो कुरोलाई बुझ्नु पर्यो क्या, यो कुरोलाई बुझ्नु पर्यो। माइक्रो फाइनेन्स फक it भन्ने चुतियाहरू थिए, आज माइक्रो फाइनेन्स कहाँ से कहाँ पुग्यो। बनाउनेले पैसा मजाले बनाए है। यो कुरोलाई बुझ्नु जरुरी छ। It's right time to invest in banking industry. म त्यति भन्न चाहन्छु। भन्नेको चाहिँ मैले यहाँ एड गरेको होइन। कुनै पनि ब्याङ्कमा लगेर हाल क्या बाबा पैसा, कुनै पनि ब्याङ्कमा लगेर हाल, किन त्यहाँको सेयर। यस्तो राम्रो सुवर्ण अवसर कहिले आउँछ क्या? हे भगवान, इपिएस हेर, त्यसको हरेक सेक्टरलाई केलाउ, नाङ्लोमा केलाएर चामलमा भुसुना भुसुना चामल चामल केलाए जस्तो केलाउ, सक्दैन क्या कुनै पनिले। यहाँ बोल्यो, ए एउटाले आएर गफ दियो, त्यो हिजो राति यति बजी 8-9 बजी आएर गफ दियो, हिँडो। म यस्तो बेलामा आउँछु, दुई शब्द बोल्छु, राम्रो कुरा बोलेको हुन्छु। This is the perfect time. यहाँ कुनै एडभर्टाइज गरेको होइन, कुनै पनि ब्याङ्क किन क्या, कुनै पनि ब्याङ्क किन, ABCDEFG8 जुनै पनि किन। सन्डेदेखि के हुनेवाला छ कुनै पनि मान्छेलाई यो दिमागमा छैन क्या। भन्नु खोजेको सन्डे चाहिँ ए रकेट जान्छ चुरुरुरु उड्छ भन्नु खोजेको होइन। इन्भेस्ट गर न, कस्ता कस्ता बिगेस्ट प्लेयरहरूले अहिले ब्याङ्ककै मात्रै सेयर तानेको तानै तानेको तानै छ, घटाउँदै तान्दै सक्छन्, घटाउनु कोसिस गर्छन्, तान्छन्, त्योभन्दा पनि सकेनन् फेरि बढाएर अर्कोले खाइदिन्छ, र पनि उसले घटाएर राख्छन्, फेरि तान्ने प्रयास गर्छन्। तर यो बिचमा हामी जस्तो नर्मल इन्भेस्टरले किन बुझ्दैन क्या यो कुरा? जहिले गएको छ कस्तो इन्भेस्ट, यो बुझ्नु नसक्ने ठाउँ हो क्या यो संसार। स्टक मार्केट भनेको नि यस्तो ठाउँ हो, कुनै पनि माइकलालले आइडिया पनि लाउन सक्दैन, त्यसको आइडिया आउट अफ ट्र्याक हुन्छ क्या जहिले पनि। जति सोचिन्छ त्योभन्दा ज्यादा आउट अफ ट्र्याक हुन्छ। तर त्यो ट्र्याक हुनुभन्दा पनि ज्यादा चाहिँ दिमाग र बुद्धि लाउनु पर्यो, अनि त्यहाँनिर बनिन्छ क्या पैसा, त्यहाँ बनिन्छ क्या ह्याप्पिनेस, त्यहाँ बनिन्छ क्या बुढीको टर्चर, त्यहाँ बनिन्छ क्या बच्चा बच्चीहरूको पनि ह्याप्पिनेस, त्यहाँ बनिन्छ क्या देशको पनि तरक्की। किनभने हामीले तिर्दै गएको ट्याक्सले गर्दा गभर्मेन्टलाई पनि फाइदा भइरहेको हुन्छ, हामीलाई पनि फाइदा भइरहेको हुन्छ। यो कुरो कुनै पनिले बुझ्दैन। अब यहाँ आएर भुक्यो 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 भुक्यो, जतिसुकै भुक्यो, कसैले बुझ्दैन क्या यो कुरा। मैले यहाँ आएर यो 98 97 कतिको लाइनमा म छिर, I don't know. मेरो 9वटा फोनमध्ये म हरेक ठाउँबाट मेरो माइक्रोफोन एलाउड पनि भइरहेको हुन्छ, म चलि पनि रहेको हुन्छ, तर कसैले यो कुरा बुझेको हुँदैन। यो लिजेन्ड is always legend है। यहाँ फेरि ब्याङ्ककै सेयर किन तिमी भोलि अरबपति हुन्छ भन्नु खोजेको होइन, तर कस्तो राम्रो पोइन्टमा छ क्या, त्यसलाई एनालाइसिस गर्नु, त्यसलाई हेर्नु, त्यसको इपिएस के हो, पी रेसियो के हो, भोलि त्यो कम्पनी घाटामा जाँदाखेरि नि मलाई फिडब्याक के आउँछ, म कङ्गाल हुनुबाट बचौँ। कसैको पनि दिमागमा यो छैन क्या। लगेर मुन्ना भाइ जस्तो गरेर गरेको छ, हिँडेको छ, हिँडेको छ, घोचेको छ, कतिलाई पोजल बनाएको छ, कहाँबाट तानेर ल्याएको छ, कुन कुन सेक्टर भनेको छ, यहाँ यो बढेर 900बाट 1000 पुग्यो भनेको छ, पोजल बनाइरहेको छ कि कसैले कसले बुझ्ने क्या यो कुरा, कसले बुझ्ने क्या? यहाँ सम्झाउन आयो मान्छे आफै ठिस।
यहाँ बुझाउन आयो, यो त जान्ने।
Hello hello, good morning.
Lots and lots of people are making lots and lots of money के।
Good afternoon.
तर बुझ्नु पर्यो, बुझ्नु पर्यो, मौद्रिक नीति ब्याड आयो होइन, मौद्रिक नीति कति राम्रो आएको छ, यो कुरा बुझ्नु पर्यो के। अब यो 3 महिना पछाडि फेरि के खेल हुनेवाला छ त्यो पनि एनालाइसिस गर्नु जान्नु पर्यो के। 3 महिना पछाडि के हुनेवाला छ, देशको स्थिति यस्तो छ, घर जग्गालाई यो गर्यो, ब्याङ्किङ इन्डस्ट्रीलाई यो गर्यो, पैसा उठेको छैन, ब्याड लोन, एनपिएल वगेरा वगेरा दुनियाँभरको कुरा देखाइदिएको छ। मान्छेलाई टेन्सनै टेन्सन बनाइदिएको छ। बिचरा त्यो 2-3 लाख रुपियाँ किनेका, 50-60 हजार रुपियाँ किनेका मान्छेलाई पनि कत्रो आश र भरोसाले किनेको सेयरमा पनि आज ला यो त गयो, यो त सक्यो नि, हे भगवान् सक्यो भन्ने बनाइदिएको छ। कति त्रास पैदा गराइदिएको छ। कसले बुझ्ने के यो कुरा? म यहाँ कसैलाई बचाउन आएको होइन, म यहाँ कसैलाई सेभ गरेर यो किन यो किन भन्नु पनि आएको होइन, तर बुझ्नु पर्यो नि। सेयर बजारमा छिर्नको लागि हरेक कुरालाई एनालाइसिस गर्नु पर्यो, कसले के भनिरहेछ, कसले हरेकको सुन्ने, निर्णय आफूले स्वविवेकले गर्ने के, त कसलाई भन्ने के यहाँ?
लेजेन्डजी, यो लास्ट एक वर्षमा कति पैसा पाउनुभयो ब्याङ्कमा लगानी गरेर? इपिएस कति पाउनुभयो? ल त्यो छोड्नुहोस्, डिभिडेन्ड कतिचोटि बज्यो घन्टी तपाईँको?
तपाईँको बोल्नेवाला, तपाईँको त हरेक दिनको, हरेक एङ्गलको, हरेक क्षणको, हरेक सेकेन्डको मसँग रिपोर्ट छ है। तपाईँ कहाँबाट बोल्दै हुन्छ म सोध्दिनँ।
आयुष सर नबोल्नु तपाईँ।
इपिएस डिपिएस दुनियाँ सोधेको छ, मान्छेलाई पोजल बनाएको छ, बोका बनाएको छ। This is, यो म भन्न चाहिनँ प्लिज।
सुनौ न सुनौ, रमाइलो।
म किन यो बोलिरहेको छु आज भन्ने कुरा, यो आज आएको मौद्रिक नीतिले राम्रो गर्यो तपाईँलाई कति लागेको होला, कतिले ब्याड गर्यो यत्रो सोसियल मिडियामा।
राम्रो छ, राम्रो छ दाइ, राम्रोलाई राम्रो भन्नुपर्छ दाइ।
Exactly, that's what I'm talking about. It's perfect man. अबको 3 महिना पछाडि के खेल हुनेवाला छ कसैले सोचेको पनि छैन क्या। यहाँ जसले पनि पैसाको त्यो यत्रो बिटो बिटो देखाए जस्तो सोइङ गरिरहेछ, कतिजना मान्छे पिनिक भइरहेछ। हेर्नुहोस्, म के छु कछु, म आफ्नो ठाउँमा छु, म यो ह्याङ्की प्याङ्की पनि भन्न जाँदिनँ है। तर के चाहिँ हो भने this is the perfect time. तपाईँले यतिखेर कुनै पनि स्टकमा लगाउनु चाहिँ म भन्दिनँ, बुझेर जानेर राम्रो स्टकमा, म कुनै एडभाइजर पनि होइन है, फेरि बेबी स्टप, म कुनै एडभाइजर पनि होइन, तर यस्तो राम्रो सुनौलो अवसर अबको दिनमा नेपालमा आउनेवाला छैन। यो लेखेर राख्नुहोस्, आजको दिन लेखेर राख्नुहोस्। नेपालको 10 बजेर 8 मिनट गएको छ, लेखेर राख्नुहोस्। यस्तो राम्रो दिन आउनेवाला छ नि, हरेक मान्छेलाई सुनौलो अवसर आउनेवाला छ। तर पेनिक चाहिँ प्लिज कसैलाई कसैलाई पनि नबनाऊ, कसैले कसैलाई टोपी लायो, घन्टा लायो, घन्टी लायो, ह्याङ्की प्याङ्की नगरौँ क्या। आफूले होल्ड गर्न सकिन्छ सक्नुहोस्। मलाई यहाँ नाफा भयो तपाईँ सेल गरिदिनुहोस्, मलाई यहाँ घाटा भयो, म त सक्ने भएन, मेरो छोरीको अपरेसन, मेरो बुढीको अपरेसन, ओके सेल गर्नुहोस्। तर सम्हालेर जति आफूले आफूलाई राखिन्छ नि, यो जस्तो पर्फेक्ट दिन अबको दिन आउनेवाला छैन क्या ब्रदर। जति पनि लिसनरहरू हुनुहुन्छ यहाँ सबैलाई मेरो नमन।
ए अब किन्नै नपाउने हो दाइ? के हो यो, बन्दै गर्न लाग्यो कि के हो?
त्यो मैले भन्नु खोजेको होइन, हेर्नु न, अब मैले यति बोलेँ नि, भोलिको दिन झन् पेनिक सेल आउँछ।
हजुर।
मैले यति बोलेँ नि, झन् पेनिक आउँछ। तपाईँ के किन्नुहुन्छ, झन् सस्तोमा पाउनुहुन्छ भोलि। म चाहिँ त्यो खालको मान्छे हो नि। मैले यति बोलेँ नि, अब झन् ओ बाफ्रे, एउटा कुन चाहिँ खेलाडी आएको थियो, कुन चाहिँ एउटा टोपीवाला आएको थियो, कुन चाहिँ गफाडी आएको थियो, कुन चाहिँ गजडी आएको थियो, कुन चाहिँ जडी आएको थियो, यसले यसरी बोल्यो, लु सकिँदैन। तपाईँले के सोच्नुहुन्छ क्या बिग प्लेयरहरूलाई? बिग प्लेयरलाई मैले यति बोलेँ नि, हरेक बिग प्लेयर हेर्नु, बिग प्लेयरसँग पनि सङ्गत गरेर हिँडेको मान्छे यही हो कि है। जति बोलिन्छ यो क्लब हाउसमा जति राम्रो बोल्नुहोस् त्यति पेनिक हुन्छ क्या।
अनि दाइ यो सेयरवालालाई 125बाट एक सय के अरे 100 100मा झार्दा के जान्थ्यो भने के गरे यो बुझ्नै गाह्रो भयो त दाइ।
यही हो कि अप्ठ्यारो कुरा। 100बाट त्यो अब तपाईँले चाहिँ अब स्टकको एक्ज्याक्ट प्राइसमा तपाईँ आउन चाहनुहुन्छ भने त्यो चाहिँ अब भन्न सकिँदैन। हेर्नु ब्रदर है, एक्ज्याक्ट प्राइसमा कहिले पनि आउन सकिँदैन।
आयुष सर यस्तो हो क्या, 3 महिना चाहिँ सेयर खेलाडीलाई चाहिँ 3 महिना सेयर खेलाडीलाई सेयर किन्न ठाउँ दिएको स्पेस, त्यसपछि खुलाउनको लागि त्यसरी बुझ्नु है लेजेन्ड ब्रो।
यहाँभन्दा माथि जाला तल जाला आफ्नो ठाउँमा हुन्छ क्या।
त्यही त 3 महिनापछि के आउँछ भन्दै हुन्थ्यो लेजेन्ड ब्रोले, त्यो त्यतिखेर आउँछ होला क्या त्यो 125बाट 100।
यहाँ सुन्नु न, ठिक छ, तपाईँले राम्रो कुरा गर्नुभयो, म पनि तपाईँको गुड लिसनरै हो। तपाईँले जति बोल्नुहुन्छ मैले सुनिरहेको हुन्छु। तपाईँको नाम त के हो थाहा छैन, I don't know है, तर तपाईँको शब्द मैले सुनिरहेको हुन्छु। मेरो हरेक टोइलेटदेखि लिएर मेरो घरको बाहिर निकिन्जेल, मेरो गाडीमा हिँडिन्जेल पनि तपाईँहरूको आवाज गुन्जिरहेको हुन्छ कि मेरो त्यो जतिवटा क्लबमा छिर्छु नि म, यहाँ एक्जिट भयो अर्कोमा छिर्छु, अर्कोमा एक्जिट भयो अर्कोमा छिर्छु, हरेक ठाउँको एक्टिभिटी म एनालाइसिस र वाच गरिरहेको हुन्छु।
यहाँ कतिजनालाई चिन्नु भएको छ? हाम्रो यो ल्याम्डाजीलाई चिन्नु भएको छ?
ल्याम्टाजी भनेको थाहा छैन, तर उहाँको कुनै पनि ए होइन, म हरेकलाई चिन्नु चाहिँ चिनिरहेको हुन्छु, तर मैले कसैको नाम लिएँ भने फेरि ए यसले त मलाई छुट्यायो भन्ला है, I'm sorry.
उहाँको बारेमा भन्नु न।
तर एक्ज्याक्टली कुरा के हो, तपाईँलाई मैले चिनेँ, तपाईँ बेलुका रातिको 1 बजीसम्म बोल्नुहुन्थ्यो, मैले तपाईँको सुनिरहेको हुन्थेँ, 2 बजीसम्म बोलिरहेको हुन्थ्यो, म सुनिरहेको हुन्थेँ।
मलाई चिन्नुभयो? मलाई चिन्नुभयो? जम्मा एक,
तपाईँ इन्डियाको करेन्सीको बारेमा ज्यादा कुरा गर्नुहुन्थ्यो, इन्डियाको स्टक मार्केट यो भयो होइन, त्यो यो धेरै अगाडिको कुरा होला सायद, म सुनिरहेको हुन्थेँ क्या।
जम्मा दुई। ए
लेजेन्ड सर, तपाईँ ब्याक टु फर्ममा आउनु न। तपाईँको कुरा यहाँ सुनिरहेको छ मान्छे त्यत्रो, के तपाईँ धेरै पछि बोल्नु आउनु भएको छ?
अनि ठिक छ, एनिवे मैले आज किन यो कुरा बोलेँ भने this is the second time I'm talking है, म बोलिरहेको छु, यो सेकेन्ड टाइम म बोलेको, मैले बोलेको मात्रै मलाई 3जना मान्छेले मात्रै यहाँ चिन्नुहुन्छ मलाई मजाले, तर म कहिले यसरी बोल्दिनँ, यसरी पेनिक चाहिँ नहुनुहोस् प्लिज, जति पनि।
म नि चिन्छु तपाईँलाई,
हजुर,
म पनि चिन्छु तपाईँलाई।
Thank you so much, तपाईँले चिन्नुभयो भने I'm very happy. तर यति मात्रै हामी बुझौँ प्लिज ब्रदर, हामीले हाम्रो नेपालको स्टक मार्केटलाई सेभ गर्न जरुरी छ। कारण के हो भने तपाईँ हामीले 10 किता किनेर होइन क्या ब्रदर, यहाँ के हो भने पेनिक हुनु भएन। कसैले पनि कसैलाई आजको यो प्राइस स्टक मार्केटको प्राइस घटेर यहाँ तल गयो, यो यस्तो भयो, यो यस्तो भयो भने पेनिक नबनाउन। तपाईँ हेर्नु त न्युज अहिले हेर्नु त, हे भगवान् बिक्सालाको हेर्नुहोस्, तपाईँ कान्तिपुरकै हेर्नुहोस्, हे ओ my God, कति कुराहरू हेर्दा हेर्दा तनाव लाग्छ क्या। यति स्टकहरू तपाईँ हामीबाट छिनिरहेछ नि, त्यो हामी बुझ्न सक्दैनौँ क्या। तर तपाईँ हामीलाई साह्रो गाह्रो परेको छ, अप्ठ्यारो परेको छ, हामीलाई पैसा नभई भएन।
सधैँ किन्न पाइन्छ र नि दाइ, छिन्छन् र
हजुर,
सधैँ किन्न पाउँछु त। खै मलाई त किनेर कहिले सकिँदैन दाइ, पैसा सकिन्छ दाइ, किता सकिँदैन।
अह होइन ब्रदर, तपाईँ प्लिज यस्तो सकिँदैन, यो खोला हो, यो सागर हो, यहाँबाट सकिँदैन।
कसले खोज्ने हो दाइ?
तर
अँ,
त्यो चाहिँ गलत हो प्लिज ब्रदर, तपाईँले अलि बुझ्नु भएको छैन।
कसले खोजिदिन्छ दाइ? म यो यही बुझिनँ कि तपाईँले कसले खोजिदिन्छ तपाईँले?
कसैले पनि खोसेको छैन। तर के हो सुन्नु न, ल म एउटा कुरा भन्छु है, सपोज तपाईँको कुनै पनि स्टक किने, तपाईँसँगको पैसा सपोज राख्नुहोस् 50 ल्याक्स, ल 1 करोड है, तपाईँसँग 1 करोडको किन्ने क्यापेसिटी छ।
त्यहाँनिर गएर
तपाईँलाई 1 करोडको तपाईँ चाहनुहुन्छ, तपाईँ माथि जम्प गरी गरी उडी उडी चुप्पा खाइ खाइ माथिबाट तान्नुहुन्छ, यो त मैले तान्नै पर्छ, यसलाई ताने भने यो त बढ्नेवाला छ, यसको इपिएस यो, डिपिएस यो, ह्याङ्की यो, पी रेसियो यो, दुनियाँभरको केलाउनुहुन्छ, तपाईँ सबै कुरा एनालाइसिस पनि गर्नुहुन्छ। तर तपाईँले चाहे जति उडी उडी चुप्पा खाए पनि, तल बसेर तपाईँले ऱ्याङ्किङमा हेरेर त्यसलाई एभरेजिङ गरेर तापनि जुनैसुकै एङ्गलबाट तपाईँ हेर्नुहोस्, फरक के पर्छ भने तपाईँलाई दिन्छ, तपाईँले चाहे जति तपाईँले मजाले पाउनुहुन्छ। फेरि तपाईँलाई ठिस कहाँ गराइन्छ भने यसले त तपाईँलाई कस्तो लाग्छ, हरेक ब्रोकरहरूसँग रेकर्ड हुँदैन, कसले कुन चाहिँ ब्रोकरले कति किता होल्ड गर्यो, कुन चाहिँ मान्छेले कति किता किन्यो, कुन चाहिँ ब्रोकरले आज कहाँबाट कहाँ कसरी किन्यो, हरेक हिसाब किताब each and every second pulse निवेश हरेक कुरा हुन्छ क्या। तपाईँ हामी यो कमन ल्याङ्ग्वेजमा चाहिँ नबुझौँ क्या यो कुरा, बुझ्नुभयो नि? कमन ल्याङ्ग्वेजमा नबुझ्नु होला कृपया यो कुरा। इच एन्ड एभ्री सेकेन्ड हरेक मान्छेले कसले कति किता किन्यो, तपाईँको रेकर्ड हाम्रो रेकर्ड भनेको सुरक्षित छैन क्या। डेटाको कुरा लिनुहुन्छ भने,
के फरक पर्यो त दाइ?
सुरक्षित काहीँ।
कसै न कसैको डिम्याटमा भइहाल्छ नि, कि त तपाईँले किने होला कि त मैले बेचेँ होला, के फरक पर्यो त तपाईँले किने नि मैले किने।
ल ल ठिक छ, तपाईँलाई म अब एउटा कुरा गरेँ, मान्नुहोस् कुनै पनि कम्पनीको एक लाख किता छ है, 1 लाख किता छ भने सपोज इक्जाम्पल मात्रै, यो मैले यो करोड करोड बिलियन्सको कुरा गरेको छैन, 1 लाख इक्जाम्पल, 1 लाख किता छ, राम भन्ने मान्छेले 10,000 किता होल्ड गरेको छ, श्याम भन्नेले 50,000 होल्ड गरेको छ, रितु भन्ने कुनै लेडीले 30,000 होल्ड गरेको छ, अर्को हरिबहादुर कणरिया जुन what ever जेसुकै उसले 10,000 गरेको छ।
हजुर,
मार्केटमा फ्लोइड कति छ त, कति चाहिँ रनिङ भइरहेछ 10,000 किता। अब त 10,000 कितालाई पनि गर्न सक्यो भने त्यो ट्रायङ्गल चलिरहेको हुन्छ नि त। सीतालाई पनि फोन जान्छ, हेलो सीताजी प्लिज यो होल्ड गर्नुहोस् ल, तपाईँ ढुक्क हुनुहोस्, तपाईँको यो डब्लुसिसी चाहिँ हामीलाई थाहा छ 430 रुपियाँ हो, हरिबहादुर तपाईँको डब्लुसिसी हामीलाई थाहा छ 223 रुपियाँ हो, ए सीताबहादुर तपाईँको यति यति हो, प्लिज होल्ड गर्नुहोस्, तपाईँको लागि बरु यो ब्ल्याङ्क चेक म साइन गरेर दिँदैछु। बुझ्नुहुन्छ यस्तो कुरा? बुझ्नुहुन्छ? बुझ्नुहुन्छ कि हुन्न? बुझ्नुहुन्छ नेपालको खेल के हुन्छ भन्ने कुरा?
बढ्यो अनि बढे त सबैलाई फाइदा होइन र दाइ? त्यो बेला खै 2021मा कसैले एउटा कुरा भन्छु है दाइ,
I'm sorry, तपाईँले मलाई धेरै क्वेसन गर्नुभयो, I'm sorry. यो सेकेन्ड टाइम मसँग तपाईँसँग कुरा होइन, अब म बोल्न सकिनँ किनभने मेरो वाइफलाई अपरेसन गरेर ल्याएको।
लेजेन्ड दाइ, एउटा कुरा भन्छु है दाइ, मा एउटा कुरा भन्छु दाइ, ल ल ल सुन्नु है।
I'm sorry. मलाई म यस्तो राम्रो मौद्रिक नीतिमा कोही पनि ह्याप्पी नभएको देख्दा म टेन्सन भएर मैले कुरा गरेको है।
2021मा कसैले पनि गुमाएको थिएन भन्छन् नि त्यहाँ साथीभाइहरू,
हेर्नुहोस्, यो खेल हो, यो खेल हो।
के हो कुरो? सबैले कमायो भन्छन् यहाँ, अहिले सबैले गुमायो भन्छन्, के हो कुरो?
अब कमाउनेले कमायो होला, होइन ए बाबा
होइन, अहिले चाहिँ सबैले गुमायो भन्छन्, त्यो बेला 2020-21मा त सबैले कमायो भन्छ भाइ, कोही पनि गुमायो भन्ने मान्छे नै भेट्दैन भाइ त्यो बेला।
हो। अब तपाईँले राम्रो कुरा पनि गर्नु, होइन ठिक छ, यो कुरा पनि म तपाईँलाई बताउँछु।
के हो यो कुरो चाहिँ?
म त्यस्तो एक्सपर्टिज पनि होइन, म कसैको घरको पैसा कति छ, यसले कति गुमायो कति कमायो त्यो पनि म जान्दिनँ। तर के भन्नु म चाहन्छु भने धेरैले गुमाएको छन् है। बोल्नेले चाहिँ मैले कमाएँ भन्छन्, कारण के भने उसले मैले गुमाएँ भन्दाखेरि ऊ समाजमा पनि त्यति नै ऊ होला, उसको स्ट्याटस होला, उसको स्ट्यान्डम घुम्ला। यो कुरा कसले बुझ्ने के? यो कुरा कसले बुझ्ने?
होइन भने यहाँ साल अनुसार क्या 2020-21मा कमायो भन्थ्यो, अहिले सबै घाटामा छ भन्छन् के।